एक बुहारीको धर्मलाई सफलतापूर्वक निर्वाह गर्दै धेरै महिनाअघिदेखि आफ्नै ससुरासित दोस्रो विश्वयुद्धका प्रत्यक्ष अप्रत्यक्ष घटनाहरुसित भलाकुसारी गर्दै पारिवारिक वातावरणलाई सम्हाल्दै आफ्नो दैनिकी कर्तव्यपथमा कर्तव्य परायण रही पछिबाट भने विरामी परेका ससुरालाई स्याहार सुसार गर्दै अन्तिम क्षणसम्म उफ् सम्म नगरी ससुराको सम्पूर्ण आत्मकथामाथि आधारित सिंगो कृति दोस्रो विश्वयुद्धका वीर गणेशबहादुर गोर्खाको आत्मकथालाई समग्र पाठकहरुसमक्ष सार्वजनिक गर्ने सम्पूर्ण गुणले सम्पन्न गृहिणी, कथाकार, साहित्यकार कौशल्या मुखियाको सम्पादनमा तयार ऐतिहासिक कृति दोस्रो विश्वयुद्ध एक वीर गोर्खा गणेशबहादुर सुब्बाको आत्मकथालाई समग्र पाठकहरुसमक्ष सार्वजनिक गरिएको छ। सुब्बा परिवारको आयोजनामा आयोजित कार्यक्रमलाई शिवांगी सुब्बाद्वारा सञ्चालन गरिएको थियो भने उक्त कार्यक्रम जे बी लिम्बुको अध्यक्षता, साहित्यकार विन्दया सुब्बाको प्रमुख आतिथ्य, साहित्यकार डाक्टर बीना हाङखिमको अनि पी बी मुखिया ममता राईको विशेष उपस्थितिमा गरिएको थियो। आयोजकको पक्षमा कैलाश मुखिया, जो गणेशबहादुर सुब्बाका सुपुत्र हुनुहुन्छ, उहाँले विशेष गरी उपस्थित अतिथि एवं साहित्यकार वसुधा भारतीय नेपाली नारी लेखिका मञ्च भूतपूर्व सैनिक क्षेत्रबाट आमन्त्रित अतिथिगण साथै सन्त तेरेजा विद्यालयका शिक्षक शिक्षिकाहरूमा स्वागत जनाउँदै सबैमा स्वागत जनाएपछि दोस्रो विश्वयुद्ध एक वीर गोर्खाको आत्मकथा कृतिका सम्पादिका साहित्यकार कौशल्या मुखियाले कृतिको आरम्भ के कसरी गरियो, आफ्ना ससुरा जीवित छँदा नै आरम्भ गरिएको यस कृतिको निर्माण कार्य कसरी आरम्भ भयो यसबारे विस्तृत रूपमा जानकारी गराए। यसपछि अतिथिहरूको बाहुलीबाट कृतिको लोकार्पण भएपछि डाक्टर बीना हाङखिमले यसै कृतिमाथि आफ्नो अमूल्य वक्तव्य राखेका थिए। यसरी नै प्रमुख वक्ता, यसरी नै विशिष्ट अतिथि डाक्टर बीना हाङखिमले लोकार्पित कृतिमाथि आफ्नो मन्तव्य राखेकी थिइन्। अनि अन्त्यमा अध्यक्षीय सम्बोधनमा जे बी लिम्बुले आफ्नो अध्यक्षीय सम्बोधनसितै गणेशबहादुर सुब्बासित बिताएका रमाइला क्षणहरूको कुरा गरे। अनि अन्तमा आयोजकको पक्षमा गणेशबहादुर सुब्बाका छोरा आयोजक कैलाश सुब्बाले सबैप्रति धन्यवाद ज्ञापन गरे भने यसै धन्यवादकै क्रममा लेखिका सम्पादिका कौशल्या मुखियाले सबैप्रति आभार प्रकट गरिन्। एक असल छोरो, एक असल बुहारी, एक असल नाता नातिनीहरूका धनी गणेशबहादुर सुब्बाको यस कृति लोकार्पणको सम्पूर्ण कार्यक्रमलाई संकल्प प्रोडक्सनबाट रसास्वादन गर्नुहोस्।
यो विमोचनको विषयमा भनौँ भने मैले गणेशबहादुर साहबलाई चिनेको त 1957 सालदेखि चिनेको हो। उहाँ र म त एउटै पल्टनको। अनि उहाँ के अरे म पल्टनमा सिपाही भएर पुग्दाखेरि उहाँ त क्याप्टन हुनुहुन्थ्यो र उहाँ हाम्रो सेकेन्ड सेभेन गोर्खा राइफल्सको हेड क्लर्क हुनुहुन्थ्यो र उहाँले नै हामी पल्टन 1957 सालको जुलाईतिर हो, जब म पहिलापल्ट सेकेन्ड सेभेनमा पुग्दाखेरि यो हो मलायामा जोहोर बारू भन्ने ठाउँमा पुग्दाखेरि चाहिँ उहाँले नै इन्टरभ्यू दिनुभएको थियो। मलाई इन्टरभ्यू लिएर र राम्रो काम गर्नु, नाम राख्नु, पल्टनको ब्याज त्यो जो ब्याज छ त्यसको नाम राख्नु, कोसिस गर्नु, पछि अफसर भएर जानु भनेर उहाँले हामीलाई चाहिँ लेक्चर दिनुहुन्थ्यो। अनि हामीले पनि अब के अरे उहाँले भन्नुभएको कुराहरू कहिल्यै बिर्स्यौँ, कोसिस गरेर काम गऱ्यौँ र भाग्यले गर्दा म पनि अब रहँदा बस्दा पल्टनमा उहाँले भन्ने कुरो नबिर्सिकन काम गरिरहँदाखेरि म पनि मेजर भएर 32 वर्षसम्म नोकरी गरेर पेन्सन आएको।
आज यो जुन चाहिँ किताबको विमोचन भयो है, उहाँको आत्मकथा, तपाईँ यो विषयमा कतिको खुसी हुनुहुन्छ?
म उहाँको यो विमोचनको जो अझ भयो मेरो लागि त यो त अब एउटा भाग्य नै भनौँ, लक भनौँ, किनभने अब म त अब उहाँसँग भेट भएको कति वर्ष अगाडि आज उहाँकै के अरे किताब जो छ यसको विमोचनमा म पनि भाग लिनु पाउँदाखेरि मलाई त एकदमै ठुलो म चाहिँ गर्व लागेको छ। म एकदमै खुसी छु यसमा।
आज यस पार्क रेस्टुरेन्टमा सुब्बा परिवारको आयोजनामा दोस्रो विश्वयुद्ध एक वीर गोर्खा योद्धाको आत्मकथा पुस्तकको विधिवत लोकार्पण भयो। अनि यस कार्यक्रमको अध्यक्षता चाहिँ सेकेन्ड सेभेन जिआरका मेजर जीबी लिम्बूले गर्नुभएको थियो। प्रसिद्ध साहित्यकार विन्द्या सुब्बा हुनुहुन्थ्यो, वसुधाको संस्थापक सदस्य अनि हालको अहिले वर्तमानको प्रमुख सल्लाहकार, संरक्षक सदस्य। अनि त्यसपछि डाक्टर बिना हाङखिम हुनुहुन्थ्यो। उहाँले यस पुस्तकको विषयमा छोटो अवधिमा पनि धेरै काम गरेर उहाँले यस पुस्तकलाई समीक्षाको रूपमा समेटेर आज बोली पनि दिनुभयो। अनि यस पुस्तकको यस कार्यक्रमको आयोजनामा आज उद्घोषिकाको भार सञ्चालन भार चाहिँ मेरी छोरी शिवांगी सुब्बाले गरेकी थिइन् उद्घोषिका। त्यसपछि सेकेन्ड सेभेन जिआरबाट धेरै साहबहरू उपस्थित हुनुभएका थिए। त्यसका साथसाथै सन्त तेरेजाका भूतपूर्व उपप्रधान अध्यापिका कान्ति विष्टज्यू, त्यसपछि वर्तमान उप प्रधान अध्यापिका शारदा राईज्यू, त्यसपछि सन्त तेरेजाका गुरुमाहरूको उपस्थिति पनि थियो। त्यसपछि वसुधाका कर्मठ सदस्यहरू, नारी विदुषीहरू पनि उहाँहरूको पनि उपस्थित हुनुभएको थियो यस कार्यक्रममा। त्यसको साथसाथै अन्य साहित्यकारहरू पनि सविता सङ्कल्प हुनुहुन्थ्यो साहित्यकारहरूमा। अनि मिरक कम्प्युटरबाट भाइ सन्जोग पनि आउनुभएको थियो। त्यसपछि मेरा परिवारका सम्पूर्ण सदस्यगणको उपस्थितिमा यस पार्क रेस्टुरेन्टमा यो लोकार्पण कार्यक्रम भएको थियो।
सुब्बा MBE द्वारा लिखित एवं श्रीमती कौशल्या मुखिया सुब्बाद्वारा सम्पादित दोस्रो विश्वयुद्ध एक वीर गोर्खा योद्धाको आत्मकथा पुस्तकको लोकार्पण समारोहमा उपस्थित हुनुभएका सेकेन्ड सेभेन्थ जीआरका भूतपूर्व अधिकारीगण, वसुधा परिवारका आदरणीय स्रष्टाहरू, सन्त तेरेजा विद्यालयका आदरणीय गुरुमाहरू, गोर्खा वार म्युजियमका निर्देशक श्री हेमन्त प्रधान, मिरक कम्प्युटेकबाट आएका आदरणीय दाजु सन्जोग खवास अनि हाम्रो परिवारका सम्पूर्ण सदस्यगणप्रति म शिवांगी सुब्बा सादर नमस्कार गर्दछु। आजको यस पुस्तक लोकार्पण समारोहमा अध्यक्षका आसन ग्रहण गरिदिन हुन म मेजर जेबी लिम्बुज्यूलाई आग्रह गर्दछु। विशिष्ट अतिथिको आसन ग्रहण गरिदिन हुन म साहित्यकार डाक्टर बीना हाङखिमज्यूलाई सविनय आग्रह गर्दछु। त्यसैगरी प्रमुख अतिथिका आसन ग्रहण गर्नको निम्ति वसुधाका संस्थापक सदस्य साहित्यकार बिन्द्या सुब्बाज्यूलाई सविनय आग्रह गर्दछु। अब माल्य अर्पण अनि दीप प्रज्वलनका निम्ति यहाँहरूलाई अनि श्री पीबी मुखियाज्यू अनि श्रीमती ममता मुखियाज्यूलाई म हार्दिक आग्रह गर्दछु। अनि श्री पीबू मुखिया अनि श्रीमती ममता मुखियालाई म हार्दिक आग्रह गर्दछु।
यसरी लगाउनु ल, छुट्टिँदैन नि, छुट्टिँदैन। आमाले त्यो सघाइदेऊ कि त्यो म गर्दैछु, त्यहाँ सबै नानीले भेट्दैन। आमाले छोइ मात्रै दियोस् न, तिमी लगाउनु। ल आमा, पछि त्यो अहिले लास्टमा गर्नु। यहाँ को उहाँहरू बाबा आमा अङ्कल बुढामाहरू सबैले एक एकवटा
बाबा आमाले गर्नुहोस्, बाबा बाँध्नुहोस्, आमा बाँध्नुहोस्, त्यहाँदेखिको यहाँ
सबैलाई लगाउनु नानी, अङ्कलहरू कुनामा त हातमा देऊ न, अङ्कलहरू भेट्दैन।
श्री हेमन्त प्रधानज्यूबाट पनि हुँदैछ।
श्री हेमन्त प्रधानज्यूबाट पनि। अब स्वागत भाषणका निम्ति म श्री कैलाश सुब्बाज्यूलाई मञ्चमा आइदिन हुने हार्दिक आग्रह गर्दछु।
आजको यस पुस्तक लोकार्पण कार्यक्रममा हाम्रो निमन्त्रणालाई, हाम्रो परिवारको निमन्त्रणालाई सहृदय स्वीकारेर तपाईहरु आइदिनु भएको छ। हामी हाम्रो परिवारको पक्षबाट न्यानो स्वागत जनाउँदछौँ र स्वागत सम्भाषणको प्रथम चरणमा म परिवारको पक्षबाट आज यस समारोहका सभाध्यक्ष Major Jaibahadur Limbu, 2nd 7th Duke of Edinburgh own Gorkha Rifles अङ्कललाई हाम्रो परिवारबाट हामी स्वागत जनाउँदछौँ। त्यसरी नै आजका प्रमुख अतिथि आदरणीय श्रीमती बिन्द्या सुब्बा हाम्रो निमन्त्रणालाई स्वीकारेर आफ्नो व्यस्ततालाई पन्साएर यहाँ आइदिनु भएकोमा हामी उहाँलाई स्वागत जनाउँदछौँ। अघिल्लो चरणमा आजका विशिष्ट अतिथि श्रद्धेय गुरुआमा डाक्टर बिना हाङखिम, उहाँलाई पनि हामी परिवारको पक्षबाट स्वागत जनाउँदछौँ। यस स्वागत सम्भाषणलाई निरन्तरता दिँदै भारतीय नेपाली नारी साहित्यिक मञ्च वसुधा दार्जिलिङका माननीय नारी सर्जक अनि सदस्यगणलाई पनि हाम्रो तर्फबाट न्यानो स्वागत। अघिल्लो चरणमा आजका यस बाबाको यस पुस्तकका सम्पादिका मेरा श्रीमती कौशल्या मुखिया, उहाँका सहकर्मी तथा आदरणीय सेन्ट टेरेजा बालिका उच्च माध्यमिक विद्यालयका आदरणीय शिक्षिकागणहरूलाई पनि हाम्रो तर्फबाट स्वागत जनाउँदछौँ। र अघिल्लो चरणमा बाबाका पल्टन 7th GR Duke of Edinburgh own Gorkha राइफल्सका भूतपूर्व सैनिक अधिकारीहरू अनि परिवारहरूलाई हामी गोर्खे सलामसँगै स्वागत जनाउँदछौँ। त्यसरी नै गोर्खा वार म्युजियमका संरक्षक हेमन्त प्रधानज्यू दाजुलाई पनि हामी हाम्रो तर्फबाट न्यानो स्वागत। यस पुस्तक मुद्रणका निम्ति अक्षर संयोजन गर्ने मिरब कम्प्युटेक प्रकाशनका भाइ सन्जोग खवासज्यूलाई पनि हाम्रोबाट न्यानो स्वागत जनाउँदछौँ। र आजका यस सानो समारोहलाई मिडिया मार्फत कभरेज गर्ने हाम्रा गुरुआमा बहिनी सविता सङ्कल्पज्यूलाई पनि धेरै धेरै हाम्रो स्वागत। Last but not the least, बिमारी अवस्थामै पनि सिलिगुडीबाट यति टाढो यात्रा गरेर यस समारोहमा सहभागी हुन आउनुभएका हाम्रा आदरणीय पूजनीय आमा बाबा र हाम्रा समस्त परिवारको सदस्यगणलाई हाम्रो सुब्बा परिवारको तर्फबाट न्यानो स्वागत र हार्दिक अभिनन्दन व्यक्त गर्दछु। र म यो भन्दै हजुरहरूबाट ओझल हुनु अगाडि यस पुस्तक विषयमा दुई हरफ भन्नुपर्दा मेरा बाबा स्वर्गीय major Ganesh Bahadur Subba MBE 2nd Battalion 7 GR Duke of Edinburgh own Gorkha राइफल्समा प्राय 29 वर्ष, प्राय 3 दशक कार्यरत हुनुहुन्थ्यो र 30 वर्षको लामो सैनिक समयमा उहाँको सैनिक कालको प्रथम अध्यायमै उहाँ सायद 18-20 वर्षको एउटा नौजवान सैनिक हुँदै यो दोस्रो महायुद्ध सामना गर्नु परेको थियो। र आजको पुस्तकमा उहाँको 30 वर्षको घटनाक्रम नभएर सेकेन्ड वर्ल्ड वार, दोस्रो महाविश्वयुद्धमा उहाँको पल्टन डिप्लोय भएकोदेखि अन्तसम्मको कहानी बाबाले भनिरहनुहुन्थ्यो। त्यसमा हामीलाई यसको महत्त्व भएन, हामीलाई एक किसिमको झिन्झट लाग्थ्यो। प्रत्येक पल्ट हाम्रो यसरी पारिवारिक भेटघाट हुँदा बाबाले घरिघरि त्यही घटनाक्रमहरू दोहोऱ्याइरहनुहुन्थ्यो। अभियसली घरिघरि सुन्दा हामीलाई झन्झट लाग्थ्यो, तर महत्त्व आज बुझिँदैछ। र बाबाले इङ्ग्लिसमा लेख्नु भएको थियो एउटा डायरी जस्तो बनाएर, र मौखिक पनि ओरल्ली पनि कतिवटा कुरा गर्थे। त्यसलाई भेरी पेनस्टेकिङली एकदमै दुःख कष्ट गरेर आफ्नो श्रीमती भनेर भनेको होइन, पुरा कष्ट गरेर झिझो नमानिकन सम्पादन गरेर आज यो पुस्तक हजुरहरू अगाडि आइरहेको छ। र आजको यो let's make it very informal, किनकि हामी सबैजना चिनाजाना एउटा परिवारको जस्तो सानो जमघट। र तपाईँहरू अन्तमा म तपाईँहरूबाट ओझल हुनु अगाडि तपाईँहरू सबैजनाले आफ्नो व्यस्ततालाई पनि पन्छाएर हाम्रो एकै वचन राखिदिनु भएर यहाँ उपस्थिति दिनुभएकोमा हाम्रो तर्फबाट, सुब्बा फ्यामिलीको तर्फबाट फेरि पनि हजुरहरूलाई धेरै धेरै धन्यवाद र नमन।
पुस्तक सम्बन्धित केही कुरा राख्नका निम्ति म यस पुस्तककी सम्पादिका श्रीमती कौशल्या मुखिया सुब्बाज्यूलाई मञ्चमा आइदिन हुने हार्दिक आग्रह गर्दछु।
जमघटमा उपस्थित हुनुभएका सम्पूर्णमा म हार्दिक नमस्कार टक्राउँदै अनि पुस्तक सम्बन्धी केही भन्नुपर्ने कुरा म भन्छु। त्यो कारणले अलिकति लामो जस्तो छ सबै डिटेल्समा भन्दा, र म हजुरहरू सबैलाई सम्बोधन गरिरहन सकिनँ, त्यसको निम्ति म क्षमा प्रार्थी छु। हामी गोर्खा वीर शौर्यशील लडाकु जाति हौँ। गोर्खा जाति स्वभावले नै हामी इमान्दारी, निर्भीक, समरजङ्गी प्रवृत्तिका हुन्छौँ। इतिहासमा अलिखित नै रह्यो हामीले लडेका यस्ता कैयौँ युद्धहरू एवं यस्ता युद्धहरूको लेखाजोखा र मूल्याङ्कन थातीमा नै रहेर गयो। गोर्खा समाजमा यस्तो कुनै घरै नहोला जहाँबाट छोराहरू पल्टन भर्ती गएका हुँदैनन्। यसैले गोर्खा र पल्टन एकाअर्काका पर्याय शब्द मात्र मान्न हामी सक्छौँ, त्यो भन्नमा कुनै दुई मत नहोला। पर्याय शब्द जस्तै छ गोर्खा अनि पल्टन। आफ्नो माटोको युद्ध, आफ्नै चिनारीको युद्ध भने थातीमा नै राखेर अनवरत युद्ध मात्रै लडिरहने हामी सैनिक योद्धा अनि हाम्रा बाध्यतालाई गहन चिन्तन गर्नु पर्यो भने चाहिँ भोको पेटले वैचारिक चिन्तन शून्य नै हुँदछ। त्यसोसले बाध्यतावश भोको पेटको समस्यालाई समाधान हेतु लडाकु प्रवृत्तिका गोर्खा जाति युद्ध तथा सेना पेसाप्रति प्रथमत आकृष्ट भएको कुरालाई यहाँ स्वीकार्नै पर्ने हुन्छ। कलमकार का आफ्ना जेठा बडा स्वर्गीय सन्तवीर मुखिया बीएमपी बिहार मिलिटरी पुलिस राँचीमा थिए। उहाँ सेना निवृत्त भएर घर जब फर्किनुभयो, हामी तिन ताक सासानै थियौँ। बडाले धेरै वर्ष आफ्ना स्वर्णिम किशोर युवा एवं वयस्क उमेर सेनामा खर्चेका थिए। उहाँले कुनै अवसर नउम्काई आफ्ना सैनिक जीवनका कथाहरू हामी बुढाहरूलाई सुनाइरहनुहुन्थ्यो। त्यो उमेरमा कति चाहिँ बुझ्थ्यौँ हामी, तर कति नबुझेरै टाउको हल्लाउँथ्यौँ। अत्यन्त उत्साह जोससित चम्किला आँखा लिएर ती शौर्य गाथा धारा प्रवाह रूपमा सुनाइरहनुहुन्थ्यो। आफू बाचिन्जेलै सुनाइरहनु भयो। उहाँ बिते, उहाँ सिधै उहाँको स्वर्णिम सैनिक जीवनका शौर्य गाथा समाप्त भयो। त्यसै गरी मेरा ठुली आमाका श्रीमान ठुलो बाबा जो अहिले यहाँनिर उपस्थित हुनुहुन्छ, सुबेदार लाक्पा लामा आसाम राइफल्समा हवलदार हुनुहुन्थ्यो, आसाम राइफल्समा हुनुहुन्थ्यो।
त्यसपछि हलदार क्लर्क इन्द्र बहादुर सुब्बा, हाम्रो अहिले यहाँ मेरो ससुरा मेजर जीबी सुब्बाका ससुरा बाबा, मेरो बाजे ससुरा, अनि सासूका बाबा सुबेदार सरदार मानसिंह राई, अनि उनीहरू पनि विश्वयुद्धमा लडेका थिए। सेकेन्ड वर्ल्ड वारमा उनीहरू पनि थिए, खटिएका थिए, इटलीतिर थिए। यहाँसम्म कि मेरो सासूको बाबा, मेरा ससुरा बाबा, यहाँसम्म कि मेरा ससुरा बाबाका आमापट्टिका अनि बाबापट्टिका दुवैजना बाजेहरू जमदार दलवीर राई सेकेन्ड आसाम राइफल कोहिमामा नागाल्यान्ड र स्वर्गीय सौदाराम सुब्बा सेकेन्ड आसाम राइफल मणिपुर सेनामा नै थिए। हलदार इन्दु राई सिग्नलमा हुनुहुन्थ्यो उहाँ, बडा ससुरा सेकेन्ड टेनमा गोर्खा राइफल्समा, उहाँ पनि दोस्रो युद्धमा सहभागी हुनुभएका थिए। उहाँका छोरा जेठाजु गनर जगदीश चन्द्र राई, उहाँ पनि सेनामा नै हुनुहुन्थ्यो। काका ससुरा major TV Rai senior record officer, उहाँ पनि हुनुहुन्थ्यो सेनामा नै। फुपू सासूका श्रीमान फुपा सुबेदार स्वर्गीय हर्कध्वज राई पनि भारतीय सेनामा नै थिए। उनका पुत्रद्वय श्रीमान त्रिलोक देवान भारतीय सेनामा पहिला मेजर हुनुहुन्थ्यो, पछि चाहिँ उहाँ अविभाजित आन्ध्र प्रदेशका मुख्य सचिव पदसम्म पुग्नुभयो। अनि अर्को छोरा कर्नेल देवान, विमल देवान अर्का छोरा हुन्, उहाँ पनि सेनामै हुनुहुन्थ्यो। उहाँहरू पनि आफ्नो जीवनका स्वर्णिम समय सेनामा समर्पण गरी सैनिक जीवनबाट सेवानिवृत्त भई घर फर्केका हुन्। उहाँहरूसित पनि यस्तै सैनिक जीवन सम्बन्धी अथाह अनुभूतिका शौर्य गाथाहरू छन्। अनि कतिपयका चाहिँ उहाँहरूसितै शून्यमा शून्य सरी त्यो सैनिक जीवनको अनुभवहरू त्यत्तिकै विलीन भएर गयो। सन् 1999मा चाहिँ 99मा अनि त्यसदेखि यता भारतको कारगिल क्षेत्रमा भएको भारत पाकिस्तान युद्धमा हाम्रा दार्जिलिङ भेगका अधिकांश भारतीय सिपाहीहरू शहीद भए अनि भइरहेका पनि छन् अहिलेसम्म पनि। तीमध्ये कतिजना मेरै गाउँका दाजुभाइहरू थिए, निकटबाट चिनेका। विश्वमा भएका प्रथम अनि दोस्रो महायुद्धका विविध उल्लेखहरू पाइए तापनि गोर्खाहरूले लडेको युद्धको इतिहास भने बिरलै कोटि प्राप्त भएको थाहा लाग्दछ। प्रस्तुत पुस्तकमा दोस्रो विश्वयुद्ध सम्बन्धी चर्चा गरिएको हुनाले म विषयवस्तुतिर फर्कन्छु। दोस्रो विश्वयुद्ध 1939देखि 1945सम्म भएको थियो। भारतवर्षका तत्कालीन शासक ब्रिटिस सरकारले भारतीय सेनाको second 7, second second, second sixth, second 10 आदि गोर्खा रेजिमेन्टलाई वीर, साहसी, इमान्दारी, उद्यमीकै कारण चाहिँ भारत बाहिर युद्ध लड्न लगेका तथ्य थाहा लाग्दछ। त्यसबेला भारतवर्षमा भने ब्रिटिस विरुद्ध स्वाधीनता संग्राम चर्किरहेको थियो। यहाँ देश प्रेमको भावना भन्दा पनि धेर चाहिँ आर्थिक अभावपूर्ति, बाध्यता, इमान्दारी, सोझोपनकै कारण नुनको सोझो र हुकुमको जवाब छैन भित्र गोर्खाहरू बाँधिँदै गए, जसका अपवाद स्वरूप आज गोर्खाहरूले आफ्नो देश सुरक्षार्थ पर्खाल बनेर देशका सपुतको उदाहरण दिँदा पनि शङ्कास्पद बुमराङ विश्वयुद्धहरूमा ब्रिटिसको पक्षमा गोर्खाहरूद्वारा लडिएका युद्धमा फर्की आएर अल्छन्छ। परन्तु गोर्खा रेजिमेन्ट सँगसँगै यस देशबाट तीन ताक विविध रेजिमेन्टहरू पनि विश्वयुद्धमा संलग्न थिए। अङ्ग्रेजहरूको शासनमा अङ्ग्रेजका पक्षमा लडिनु अपवाद स्वरूप नै आजसम्म पनि गोर्खाहरूका राजनैतिक अस्तित्व पनि प्रश्न चिन्हबाट उक्लन सकिरहेको छैन, जो गोर्खाहरूको निम्ति अवहेलित अनुभवका मानसिक तनाव एवं पीडा नै बन्न पुगेको छ। अपितु यस्ता विश्वयुद्धहरूमा नै गोर्खाहरूले आफ्ना रणकौशलद्वारा विश्वलाई अवाक तुल्याएका थिए। यही युद्धहरूले गोर्खा जातिलाई विश्वमा बहादुर, साहसी, इमान्दार, उद्यमी जातिको रूपमा परिचित गराएर जो हाम्रा निम्ति परिचित गराए, जो हाम्रा निम्ति चाहिँ गौरवमय थप उपलब्धिको इतिहास हो। अब यस पुस्तक प्रकाशन सम्बन्धी चाहिँ कुरा गर्नु पर्दाखेरि आफू जब सन् 1998को 19 तारिक अगस्तमा श्रीमान कैलाश सुब्बासित बिहा भएर मेजर गणेश बहादुर सुब्बा एवं स्वर्गीय धनमाया सुब्बाकी बुहारीको रूपमा म उहाँहरूको गृहमा प्रवेश गरेँ।
त्यस दिन मेजर गणेशबहादुर हुनुहुन्थ्यो। उहाँले मलाई चाहिँ लक्ष्मी लक्ष्मी भन्दै भित्राउनु भएको थियो, घर भित्राउनु भएको थियो, उहाँको एकमात्र छोरोको बुहारीको रूपमा। त्यही दिनदेखि म उहाँको पल्टने रवाफ, पल्टने अनुशासन, पल्टने कायदा, पल्टने उत्साह, पल्टने आत्मविश्वाससित परिचित हुँदै गएँ। अत्यन्त सुन्दर आकर्षक व्यक्तित्वको धनी उहाँ अति प्रभावशाली घटनावाचक हुनुहुन्थ्यो। उहाँ अङ्ग्रेजी साह्रै मिठो र प्रभावशाली ढङ्गमा बोल्नु, लेख्नुहुन्थ्यो, पढ्नुहुन्थ्यो। अङ्ग्रेजीसितै नेपाली साहित्यप्रति पनि उनको ठुलो रुचि थियो। उहाँले साहित्य अकादमी प्रापक धेरै नेपाली पुस्तकहरू पहिला नै सङ्कलन गरिसक्नु भएको थियो। म पुग्दा आफ्ना पल्टने जीवन साथै दोस्रो विश्वयुद्ध सम्बन्धी धारा प्रवाह रूपमा रोचक ढङ्गमा युद्धका रोमाञ्चक घटनाहरू, युद्धको प्रारम्भ, आफ्ना पल्टन युद्धमा सहभागी हुन गएका यात्रा विवरण, सेनामा तीन ताक खाने बस्ने व्यवस्थाको विवरण, युद्धका बेला सैनिकहरूको मानसिकता, दिनचर्या, युद्ध उत्साह, युद्ध वितृष्णा, युद्ध विशेषता, युद्ध विराम, युद्ध परिणाम सम्बन्धी संस्मरणहरू सुनाउनुहुन्थ्यो। घरमा पाहुना कसै आए भनेदेखि यसै विश्वयुद्ध सम्बन्धमा चाहिँ कुराहरू झिक्नु भएर उहाँले लडेका युद्धको कथाहरू, विदेश यात्रा अनि त्यहाँको भौगोलिक अवस्थान एवं बासिन्दाहरूका विवरण सुनाउने गर्नुहुन्थ्यो। पछि पछि त म अभ्यस्त नै भइसकेको थिएँ। मलाई लाग्छ मानिसलाई जीवनमा जुन कुरोले धेर छोएको हुँदछ त्यही चिजको अभिव्यक्ति बारम्बार भइरहने गर्दछ। यसरी उहाँले कैयौँचोटि आफ्ना संस्मरण मेरा बाबा श्री पी बी मुखिया अनि आमा श्रीमती ममता कुलुङलाई सुनाउनु भएको थियो। मलाई सदैव लेख्ने प्रेरणा दिनुहुने मेरो आमा ममता मुखिया अनि बाबा श्री पी बी मुखियाले नै मलाई विशेष गरेर सम्धिले यति साह्रो के अरे यस्तो मिठो प्रकारले घटना विश्वयुद्धको कुरा गर्नुहुन्छ, केही लेखिराख्नुपर्छ उहाँ हुँदा भनेर उत्साह प्रदान गर्नुभयो, प्रेरणा दिनुभयो, सुझाव दिनुभयो। पुस्तक प्रकाशनको निर्णय त लिए, तर त्यसघरि नानीहरू सासानै थिए, गृहस्थीको अभिभारसँगै जागिर पनि बचाउनु पर्ने स्थिति थियो। त्यसैले बाबा मेरो ससुरासित, मेजर गणेशबहादुरसित आफ्नो दोस्रो विश्वयुद्धको घटनाका अनुभूतिहरू उहाँ आफैलाई लेखिराख्ने आग्रह गरे। यसै आग्रहलाई उहाँले चाहिँ अङ्ग्रेजीमा आफूले लेख्नुभएका घटनाहरूका पाण्डुलिपिलाई चाहिँ टाइप गर्नुभयो। बाबा उच्च श्रेणीका टाइपिस्ट पनि हुनुहुन्थ्यो। अनि यहाँ घरमा अर्थात् परिवारका साथै गाउँघरका आवश्यक दफ्तरी पत्रहरू उहाँ झिझो नमानिकन सुन्दर ढङ्गले लेखिदिनुहुन्थ्यो। अनि उहाँ 78, 88, 87 वर्षसम्म पनि, 90 वर्ष पूर्ण अगाडिसम्म पनि गाउँघरको सबै अङ्ग्रेजी पत्रहरू को कसो लेख्नुपर्छ घरमा आउने नै थियो, अफिस जस्तै थियो हाम्रो। त्यसपछि उहाँ त्यो भार चाहिँ अहिले मेरो श्रीमानले लिनुभएको छ। गाउँघरको पत्रहरू सबै उहाँले लेखिदिनुहुन्छ, टाइप पनि गरिदिनुहुन्छ। नेपाली पत्र चाहिँ मलाई लेखी माग्नु आउनुहुन्छ र म पनि लेखिदिन्छु, किनभने त्यो बाबाले नै सिस्टम बनाएर लानुभएको छ। अनि त्यसपछि उहाँको यो दोस्रो विश्वयुद्धको घटना चाहिँ केही अंश चाहिँ सेकेन्ड सेभेन ब्रिटिस आर्मीको जर्नल है युकेबाट जो प्रकाशित हुनेछ भई हुन्छ, त्यसमा पनि उहाँको त्यो सेकेन्ड वर्ल्ड वारको त्यो घटनालाई चाहिँ एउटा आर्टिकलकै रूपमा अर्थात् रचनाको रूपमा प्रकाशित भइसकेको छ। यस घटना इतिहास सम्बन्धी चाहिँ पहिल्यैदेखि मलाई एकदमै रुचि नै लाग्ने मेरो रुचिको विषय नै हो। यसप्रति मेरो झुकाउ छ इतिहासप्रति। ऐतिहासिक घटनाप्रति म चाँडै नै आकृष्ट भइहाल्दछु। गोर्खाहरूको निम्ति यो ऐतिहासिक दोस्रो विश्वयुद्ध, जसमा गोर्खा जातिलाई विश्वले वीर, लडाकु, साहसी तथा उद्यमी, इमान्दार, सोझो जाति भनेर चिनेका थिए। युद्ध जुनै कारणले लडिएको होस्, विश्व समक्ष गोर्खाहरूले आफ्ना रणकौशल प्रदर्शन गर्ने एवं आफूलाई प्रस्तुत गर्ने सुअवसर पाएका थिए प्रथम अनि दोस्रो विश्वयुद्धमा। अरूकै निम्ति लडिएका युद्ध भए तापनि यी युद्धहरूबाट नै गोर्खा जातिले चाहिँ जातिको बहादुरीपन, लडाकुपन, इमान्दारीपन, उद्यमीपन, सोझोपन विश्व समक्ष उजागर भएको थियो। यसलाई नकारात्मक मात्र होइन, सकारात्मक दृष्टि दिन पनि अति नै आवश्यक छ भन्ने आलोचनाको चरम निष्कर्षमा पुगिसकेपछि चाहिँ मैले यो पुस्तक चाहिँ प्रकाशन गर्नको निम्ति अझ मेरो इच्छा उत्कट भएर गयो। 2013 को मध्यतिर गोर्खाल्यान्डको आन्दोलन पुनः चर्कियो। नारा, जुलुस, धरना धारावाहिक रूपमा चलिरहन्थ्यो। हडताल सुरु भयो। प्रत्येक घरबाट आफ्नै खुसीले नारा जुलुसको भेलमा मानिसहरू मिसिन पुग्थे। स्कुल, कलेज, दफ्तर, चिया कमान सबै बन्द थिए। मेरो विद्यालय पनि बन्द थियो। नानीहरू पनि धेरै जिम्मेवार भइसकेका थिए। यसरी यही अवसरमा मैले बाबालाई उहाँको दोस्रो विश्वयुद्ध सम्बन्धी संस्मरण नेपालीमा लेखिराख्ने मैले लेख्ने इच्छा व्यक्त गरेँ। यो गोर्खाहरूले लडेका ऐतिहासिक युद्धका पुस्तक म अवश्य प्रकाशित गर्नेछु, कारण यो पुस्तक प्रकाशित हुन अत्यन्त आवश्यक छ। म अहिले अलिक खाली पनि छु भनेर मैले बाबालाई भने, फुर्सदमा छु बाबा भन्दाखेरि उहाँ पनि हर्षित हुनुभयो। त्यसपछि बिहानको घर धन्दा सकेर दिउँसो जुलुसमा गई बेलुकी हरेक साँझ बाबासँग बसेर 2-3 घन्टा चाहिँ मैले उहाँको त्यो दोस्रो विश्वयुद्धको संस्मरण उहाँ भन्दै जानुहुन्थ्यो, म लेख्दै जान्थेँ। यसरी यो पुस्तक लेखिन थाल्यो। त्यस युद्ध संस्मरण यसरी पुस्तक आकारमा आइपुग्नमा मलाई दोस्रो विश्वयुद्धको रणभूमिमा नै पुग्नु पर्यो झैँ कठिन थियो। प्रथमत त म एकजना सिभिलियन, कलेज पढ्दा एनसिसी मात्र गरेको, अलिअलि त्यो सेना सम्बन्धी, सैनिक जीवन सम्बन्धी मेरो अनुभव त्यति नै थियो। बाबाको कथा, बाबाले कथा भन्नु हुँदाखेरि घरिघरि त कता हो कता पुगे जस्तो लाग्थ्यो, के हो के हो जस्तो पनि लाग्थ्यो। तर पनि उहाँलाई सोध्दै गएँ अनि लेख्दै गएँ। पछि संस्मरणलाई फेरि फेर गर्दाखेरि त्यसमा पनि समय लाग्यो। अनि त्यति बेला बाबा वृद्ध अवस्थामा बिमारीमा नै पुगेर ओछ्यानमा नै हुनुहुन्थ्यो। मैले नबुझेको, शङ्का लागेको कुराहरू फेरि पनि सोध्दै मैले त्यसलाई लेख्न थालेँ। अनि त्यति बेला बाबाले, बुहारी तिमीले यो पुस्तक तयार नगरेसम्म म केही पनि हुँदिनँ, पर्खिन्छु नि ल भन्नुहुन्थ्यो। अनि मलाई लाग्थ्यो बाबा अझ धेर बाँचुन्। एक मनले यो पुस्तक चाँडै तयार गरे भने त उहाँलाई केही पो भइहाल्छ कि भन्ने डर पनि लाग्थ्यो। अनि उहाँले आफ्नो लामो आयुकै, उहाँको लामो आयुकै लोभमा मैले ढिल्याएर नै फेर गरिरहेँ, अर्थात् सफाया गरिरहेँ। यही बीच उहाँ बित्नुभयो। 94 वर्ष पुग्न एक महिना मात्र थियो, 16 दिसम्बर 2016मा। त्यसपछि धेरै महिनासम्म केही लेख्ने जाँगर चलेन, म शून्य भएँ। महिनौ बितेपछि उहाँको यस अधुरो कार्यलाई पूर्ण गर्ने मन बनाएँ, रहल सफाया गर्न लागे। त्यस क्षण मलाई उहाँले मेरो अनुरोधमा पहिलाबाटै अङ्ग्रेजीमा टङ्कन गरिराख्नु भएको संस्मरण, अङ्ग्रेजी संस्मरणको पनि मलाई सम्झना भयो। अनि मैले त्यसलाई पनि अङ्ग्रेजी संस्मरणै हो यो किताबमा हाल्नु पर्यो भनेर सम्झेँ। त्यसपछि ब्रिटिस आर्मीका स्वर्गीय मेजर केपी मल्ल, जो दार्जिलिङका एक लब्ध प्रतिष्ठित साहित्यकार एवं समाजसेवी हुन्, उहाँसित मेरो गाउँले सम्बन्धसितै आफू कलेज पढ्दा रेड क्रस सामाजिक संस्थानमा उहाँको संरक्षणमा धेरै नै हामीले सामाजिक कार्यहरू गरेका थियौँ। अनि उहाँलाई चाहिँ ब्रिटिस आर्मीका गोर्खा पल्टनको इतिहास लेखिदिने साथै सम्पूर्ण संस्मरण एकपल्ट हेरेर संशोधन गरिदिने अनुरोध गरे। उहाँले मेरो एकै वचनमा यी सम्पूर्ण कार्य गरिदिनु भयो र दक्षिण अफ्रिका शीर्षक चाहिँ अङ्ग्रेजी अंशलाई चाहिँ नेपालीमा उल्था पनि गरिदिनु भयो। अनि पुस्तकको रूपरेखा सम्बन्धी केही सुझाव पनि दिनुभएको थियो। यो मेरो निम्ति अभाग्य थियो। यस अमूल्य सहयोगको निम्ति म उहाँप्रति आजन्म ऋणी छु। तर दुर्भाग्यवश आज उहाँहरू यही बीच स्वर्गवास हुनुभयो र यहाँ हुनुहुन्न। अनि यो पुस्तक बाबा अनि उहाँले पनि देख्न पाउनु भएन। मेरो निम्ति यो असह्य पीडापूर्ण अनुभूति हो। हृदयभरिका आत्मग्लानीसँगै स्वर्गीय मेजरहरूप्रति उहाँलाई चिरशान्ति प्राप्त होस् भनी म प्रार्थना गर्छु। यसका साथै मेरा आदरणीय दाजु गोर्खा वार म्युजियमका निर्देशक हेमन्त कुमार प्रधानले पनि यस पुस्तक प्रकाशनमा मलाई अमूल्य सुझावहरू दिनुभएको छ, केही नक्साहरू पनि उपलब्ध गराइदिनु भएको छ। र उहाँले पनि यसरी मलाई ठुलो गुण लाउनु भएको छ। फेरि बाबाले अङ्ग्रेजीमा लेखिराख्नु भएको संस्मरण मैले बाबाबाटै लेखेको जुन चाहिँ नेपालीमा लेखेको संस्मरण छ त्यसलाई चाहिँ तुलना गर्दै सफाइ गर्न लागेँ। अनि त्यसरी सफाइ गर्दै जाँदाखेरि केही भुल होला भन्ने डरले त्यो अङ्ग्रेजी संस्मरणलाई पनि नेपालीमा नै अनुवाद गर्नुपर्छ भन्ने लाग्यो। दक्षिण अफ्रिका शीर्षक चाहिँ मेजर केपी अङ्कलले गरिदिइरहनु भएको थियो र मैले त्यो गरिरहिनँ। त्यसपछि अरू संस्मरणलाई चाहिँ मैले मेरी बहिनी श्रीमती गुन्जन राईलाई त्यो नेपालीमा अनुवाद गरिमागेँ र उहाँले गरिदिनु भयो। त्यसपछि मैले ती नेपालीमा मैले लेखेको र फेरि नेपालीमै नै त्यो अङ्ग्रेजी बाबाले लेख्नु भएको अनुवादलाई दुईटालाई नै मैले फेरि तुलना गर्दै फेर गर्न लागेँ। त्यसमा पनि यो किताब समय लाग्यो र ढिलो भयो। बाबाले मलाई भन्नुभएको अनि आफै अङ्ग्रेजीमा लेख्नुभएका दुवैलाई एक रूपता दिनु एकदमै अनिवार्य थियो। त्यसो गर्दाखेरि धेरै घटनाहरू मलाई भन्नुभएको घटनाहरू चाहिँ छुटेर गयो। त्यसलाई चाहिँ मैले भिन्दै एउटा छुट्टै भिन्दै एउटा शीर्षक दिएको छु, युद्ध सम्बन्धी योद्धाले गरेका केही रोचक गफहरू भनेर। यसरी यो पुस्तकमा त्यसलाई पनि छोडिनँ, मैले समावेश गरेँ। सम्पादिकाको पक्षबाट निष्कर्षमा अहिले भन्नुपर्दाखेरि चाहिँ यस पुस्तक प्रकाशनको चाहिँ मूल ध्येय चाहिँ गोर्खा योद्धाहरूले विश्वयुद्धमा लडेर सुवर्ण अक्षरमा आफ्ना जातिका नाम विश्व इतिहासमा अङ्कित गरेका थिए। गोर्खाहरू वीर जाति हुन्, लडाकु, उद्यमी, इमान्दार जाति हुन् भनी पहिलो र दोस्रो विश्वयुद्धले हाम्रो योग्यता रणकौशलका सत्य तथा तथ्यलाई चाहिँ उजागर गरेका छन्। अङ्ग्रेजी फिल्म, उपन्यास, कथाहरूमा विश्वयुद्धको चर्चा परिचर्चा हुँदा रोमाञ्चित हुने हाम्रा मन हाम्रै बाउबाजेले लडेका अनि विश्व समक्ष हाम्रा सबल उपस्थिति दिएका सत्य तथ्यलाई उजागर गर्ने यो मेरो क्षुद्र अभिप्राय मात्र हो। अवश्य यो भुलै भुलको पाड होला अनि यो मेरो प्रयासलाई चाहिँ कसै विज्ञजनहरूले सुधारिदिनुहुन्छ भन्ने अनि मलाई मार्गनिर्देशन गर्नुहुन्छ पछि केही भुल भएको छ भने यो पुस्तकमा भनेर म हार्दिक आग्रह गर्दछु। धन्यवाद।
को विशेष आकर्षण पुस्तक दोस्रो विश्वयुद्ध एक वीर गोर्खा योद्धाको आत्मकथाको लोकार्पणको निम्ति मञ्चमा म क्रमैले मेजर जे.बी. लिम्बू, विशिष्ट अतिथि डाक्टर बीना हाङखिम, प्रमुख अतिथि लेखिका विन्द्या सुब्बा, श्री पी.बी. मुखिया, श्रीमती ममता मुखिया, श्री कैलाश सुब्बा अनि श्रीमती कौशल्या मुखिया। श्री पी.बी. मुखियाज्यूलाई मञ्चमा आइदिन हुने हार्दिक आग्रह गर्दछु। अब पुस्तक दोस्रो विश्वयुद्ध एक वीर गोर्खा योद्धाको आत्मकथा लोकार्पण भयो भनी घोषणा गरिदिनु हुन म आजको अध्यक्ष मेजर जे.बी. लिम्बुज्यूलाई हार्दिक निवेदन गर्दछु।
तपाईँले सुनिदिनुहोस् र आजको यो हाम्रो विमोचन भयो।
पुस्तक दोस्रो विश्वयुद्ध एक वीर गोर्खा योद्धाको आत्मकथा विषयमा आफ्नो बहुमूल्य वक्तव्य राख्नका निम्ति म आजका विशिष्ट अतिथि डाक्टर बीना हाङखिमज्यूलाई हार्दिक निवेदन गर्दछु।
का अध्यक्ष महोदय, प्रमुख अतिथि, ब्रिटिस आर्मीका गण्यमान्य व्यक्तिजन, कौशल्या मुखियाका परिवार पक्षका सम्पूर्ण व्यक्तित्वहरू, सन्त तेरेजा विद्यालयका मेरा बहिनीहरू, साथीहरू अनि वसुधा नेपाली नारी, भारतीय नेपाली नारी साहित्यिक मञ्चका सदस्यवर्ग तथा सम्पूर्णमा मेरो हार्दिक अभिवादन। दुई तिन दिन अगाडि कौशल्या मुखियाबाट मलाई पाण्डुलिपि प्राप्त भयो। 3 दिन जस्तो भयो होला। अनि हतारमा मैले रातिसम्म बसेर त्यसलाई पढ्ने कोसिस गरेँ। अनि यो पुस्तकमाथि मेरो आफ्नो व्यक्तिगत मन्तव्य यसरी यहाँ प्रस्तुत गर्न चाहन्छु। अनि पुस्तकमाथि बोल्नुभन्दा अगाडि म युद्ध साहित्य के हो त्यसमाथि अलिकति प्रकाश पार्न चाहन्छु। शीर्षक राखेको छु मैले, युद्ध साहित्यको एउटा अमूल्य सौगात। मानव सभ्यताको विकास भएदेखि नै साहित्यमा विभिन्न प्रकारका प्रयोग, वाद, परम्परा, ट्रेन्ड, सिद्धान्त, दृष्टिकोण तथा आयामहरू देखा पर्दै आइरहेका छन्। यी सबै वास्तवमा समयमाथि नै निर्भर गर्ने कुराहरू हुन्। साहित्यका नाममा समवेत स्वर, पर्या साहित्य, चियाबारी साहित्य, युद्ध साहित्य जस्ता आवश्यक पहलहरू लिएर विभिन्न विद्वज्जन अग्रसर भइरहेका देखिन्छन्। यस जगतमा समग्र प्राणीहरू अन्योन्याश्रित छन्, तथापि वैचारिक वैभिन्य र स्वभावकै कारणवश ती एक अर्काका निम्ति कतिपय कुरामा विपरीत ध्रुवीयका रूपमा पनि खडा हुन सक्छन्। फलस्वरूप उनीहरू बीचमा वैचारिक द्वन्द्व, हिंसा, अलगाव, प्रतिद्वन्द्व र युद्ध जस्तो भयानक त्रासदीले सम्पूर्ण सौन्दर्यमयी वातावरणलाई समेत विषाक्त बनाउन सक्दछ। यस विश्वको डबलीमा खेलिएका आजसम्मका घृणास्पद युद्धका खेलहरू शिक्षित र सभ्य ठहरिएका मानवहरूकै मानसिक स्तर र वैचारिक असमानताकै परिणाम हुन्। भारतीय साहित्यमा प्रख्यात रामायण र महाभारत वास्तवमा युद्ध साहित्यकै दृष्टान्त हुन्। यस्ता ग्रन्थहरूमा उल्लेखित विनाशकारी घटना कति प्रभावशाली हुन्छन्, जसले वैश्विक समाजलाई गम्भीर रूपमा आहत तुल्याउन सक्छन्। ग्रिक कवि होमरकृत इलियड र ओडिसी दुवै युद्ध साहित्यकै नमुना हुन्। जो वुडवर्डको the literature of war, सेक्सपियरको हेनरी भी, मिल्टनको प्याराडाइज लस्ट, लियो टल्स्टोयको युद्ध र शान्ति, हेनरी बार्बुसेको ले फ्यु अन्डर फायर आदि कृतिहरू युद्ध साहित्य अन्तर्गत नै पर्छन्।
नेपाली साहित्यमा कवि अगमसिंह गिरीको खण्डकाव्य युद्ध र योद्धा, सुभाष घिसिङको लुङखुम क्याम्प, नन्द हाङखिमको लास, अर्को अनुहार र युद्धहरू, धनाङ सुब्बाको लाहुरे म समुद्र पारी वारी, प्रकाश कोविदको नोयो जस्ता कृतिहरू युद्ध साहित्य अन्तर्गत नै पर्दछन्। अंग्रेजी साहित्यको तुलनामा नेपाली साहित्यमा युद्ध साहित्य त्यति समृद्ध छैन। अंग्रेजी साहित्यमा युद्ध सम्बन्धी पुस्तकहरूको संख्या नगण्य छ। हालसम्म प्राप्त तथ्याङ्क अनुसार पुस्तकहरूको संख्या 23,000 देखिन्छ अंग्रेजी साहित्यमा। साहित्यका विभिन्न विधाहरू कविता, कथा, उपन्यास, नाटक आदि जस्ता विधाहरूमा युद्ध साहित्यले प्रवेश पाएको सत्यसँग पाठकवर्ग परिचित छन्। अब प्रस्तुत पुस्तक अर्थात् भर्खरै मात्र विधिवत लोकार्पण गरिएको पुस्तक गणेश बहादुर लिम्बूकृत पुस्तक दोस्रो विश्वयुद्धको विषयमा लेखिएको पुस्तक, त्यो सम्बन्धी म केही शब्दहरू राख्न चाहन्छु। युद्ध साहित्यकै प्रसङ्गमा आज लोकार्पण हुन गइरहेको अर्थात् भइसकेको पुस्तक दोस्रो विश्वयुद्ध एक वीर गोर्खा योद्धाको आत्मकथा सम्बन्धी केही शब्द प्रस्तुत गर्ने धृष्टता राख्दछु। वरिष्ठ नारी हस्ताक्षर कौशल्या मुखिया सुब्बाद्वारा सम्पादित पुस्तक उनका दिवंगत ससुरा मेजर गणेश बहादुर सुब्बाको आत्मकथा हो अनि यसलाई अनुवाद गर्ने अनुवादिका श्रीमती गुन्जन राईज्यू पनि बधाईकी पात्र छिन्। भारतको उत्तर पूर्वी राज्य मेघालयको राजधानी शिलाङमा 11 जनवरी 1923 जन्मेका मेजर सुब्बा 24 अप्रेल 1940मा 17 वर्षको कलिलो उमेरमा Second 7 Gorkha Rifle Indian Army the Gorkha ब्रिगेडमा शिलङबाटै भर्ती भएका थिए। त्यतिखेर विश्वयुद्ध सुरु भइसकेको थियो। एक कर्मठ योद्धाका रूपमा उनी सन् 1940देखि 1945सम्म नै अनवरत रूपमा युद्धरत थिए। तथापि सन् 1945मा आफ्नो शारीरिक अस्वस्थताको कारणवश उनी घर फर्केका थिए। त्यतिखेर उता भने युद्ध विराम भइसकेको थियो। उनका पिता हवलदार इन्द्रबहादुर सुब्बा स्थानान्तर भएर सपरिवार दार्जिलिङको कटक पहाडमा आएर बसेका थिए। सन् 1945को यो दार्जिलिङ आगमन मेजर गणेश बहादुर सुब्बाका निम्ति प्रथम अवसर थियो। पछि उनले दार्जिलिङ लिम्बू बस्ती निवासी सुबेदार मानसिंह राई अनि श्रीमती इन्द्रमाया राईकी माइली छोरी धनमाया राईसित 4 अक्टोबर 1954मा शिलङमा बिहे गरे तापनि अनि उनी त्यहाँ धेरै बेर बसेनन् अनि आफ्नी पत्नीलाई समेत लिएर आफू मलायातर्फ लागे। त्यसपछि सिङ्गापुरको बसाइमा 29 जनवरी 1961मा छोरो कैलाश सुब्बाको जन्म भयो। मलाया, हङकङ, सिङ्गापुर र युके आदि देशहरूमा आफ्नो सैनिक जीवन बिताए पश्चात 15 अप्रेल 1969मा सिङ्गापुरबाट आफ्नो पल्टन Brigade of Gorkha Second 7 Gorkha राइफलबाट सेवानिवृत्त भई दार्जिलिङको हर्मिटेज मुनतिर होमदेनकै स्थायी रूपमा बसोबासो गर्न थाले। उनको इमान्दारी तथा कार्यकौशलको कदर गर्दै ब्रिटिस सरकारले धरान र काठमाडौँमा ब्रिटिस एम्बेसीमा नोकरीका निम्ति पुनः बोलाइ पठाएका थिए। यी दुई स्थानहरूमा उनले करिब 10 वर्ष जति सेवा पुर्याए बापत उनलाई MBE द्वारा सम्मानित गरियो। यसरी अवकाश प्राप्ति पश्चात पनि सम्मानित हुनेहरूमा मात्र उनी एक थिए। उनी Member of Order of the British Empire Medal अनि मेन्सन इन डिस्प्याच प्रापक रहेका थिए तथा अन्य मेडल र स्टारहरू 1939देखि 45को star, Africa star, Italy star, British defence medal, war medal, GSM with clasp Malaya, GSM with clasp Borneo Caspian तथा इन्डिया इन्डिपेन्डेन्ट मेडल प्रापक समेत रहेका थिए। दोस्रो विश्वयुद्ध एक वीर गोर्खा योद्धाको आत्मकथा पुस्तक पूर्ण रूपले मेजर गणेश बहादुर सुब्बाको फौजी जीवनमाथि आधारित छ। प्रस्तुत पुस्तक उनको आत्मकथा भएको हुनाले यो पूर्णत प्रथम पुरुष केन्द्रित छ। संस्मरणात्मक शैलीमा लिखित यस पुस्तकमा घटित घटनाहरू रोचक, संवेदनशील, कौतूहलपूर्ण, भयावह, सकसपूर्ण र प्रेरक समेत छ। ब्रिटिस आर्मीमा 17 वर्षको कलिलो उमेरमा भर्ना भएका यी योद्धाले भारतबाट मध्यपूर्वतिर आफ्नो सैनिक जीवनको सुरु गरेर विभिन्न स्थानहरूमा एक कर्मठ योद्धाका रूपमा कर्तव्य पालन हेतु कठिन परिस्थितिहरूका सामना गर्दै अहर्निश लागि परेर आफ्नो स्वाभिमान र क्षमताको परिचय प्रस्तुत गर्नमा खरो उत्रन सकेका थिए। सामरिक कलामा निपुण यी योद्धा उनका अग्रज अफिसरहरू लगायत सम्पूर्ण टोलीको दूरदर्शिताको परिचय उनले प्रस्तुत गरेका छन्। मेजर गणेश बहादुर सुब्बाको भाषा शैली सरल तथा आकर्षक छ। पाठकवर्ग यस पुस्तकभित्र वर्णित सैनिक जीवनका अनेक रहस्यमय पाटाहरूसँग परिचित बन्दै जान्छन्। यसैले पठन गर्न सुरु गरेपछि छोड्नै सक्दैनन्। उनको वर्णन चातुर्य यति उत्कृष्ट छ कि युद्धका दृश्यहरू पाठकवर्गका आँखा अघि झलझली दृश्यमान हुन आउँछन्। यसैलाई उनको वैशिष्ट्य ठान्न सकिन्छ। उनको वर्णनमा यदाकदा विनोदी स्वभावको झलक पनि पाइन्छ। युद्धको विभीषिका मात्र नभई ठाउँ ठाउँमा सैनिकहरूका रहनसहन, खानपान, पारस्परिक अनुभूति र सम्बन्ध आदिलाई पनि खिप्न बिर्सेका छैनन्। प्रस्तुत आत्मकथाले मेजर गणेश बहादुर सुब्बाको सैनिक जीवनका साथै दोस्रो विश्वयुद्धको इतिहास र झलकहरूलाई पारदर्शी रूपमा पाठकवर्ग सामु प्रकाश पार्न सफल बनेको छ। ठाउँ ठाउँमा युद्धको वर्णन गर्ने क्रममा उनले बाचाल कथकेको भूमिका समेत वहन गरेका छन्। यस आत्मकथामा जम्मा 14वटा अध्यायहरू समेटिएका छन् र प्रत्येक अध्यायको एक अर्कासित अन्तर सम्बन्ध छ। सिलसिलाबद्ध रूपमा लिखित यस आत्मकथाको आफ्नै आकर्षण छ। सत्य घटनामा आधारित आत्मकथनको इमान्दारी र आकर्षक शैली नै यस पुस्तकका प्रमुख आधार हुन्। पछिल्लो खण्डमा अङ्ग्रेजी भाषामा लिखित सामग्रीहरू छन्, जसको भूमिकामा अङ्ग्रेजी साहित्यकी पोख्त साहित्यकार जेनिफर राईको सुन्दर अभिव्यक्ति छ। नेपाली खण्डमा स्वर्गीय major KP Malla, major Rupman Thapa, major Jaibahadur Limbu, Shri Hemant Kumar Pradhan, Shri Haren Ale आदिद्वारा मेजर गणेश बहादुर सुब्बामाथि लेखिएका रोचक लेखहरू छन् भने अङ्ग्रेजी खण्डमा विभिन्न व्यक्तिहरूद्वारा लिखित शोक संवेदना पत्रहरू पनि गाभिएका छन्। र प्रस्तुत पुस्तकको प्रकाशनमा वरिष्ठ लेखिका कौशल्या मुखिया एवं उनका श्रीमान कैलाश सुब्बाको अथक परिश्रम रहेको देखिन्छ। आफ्ना पूज्य ससुराको ओझेलमा रहेको यति महत्त्वपूर्ण कृतिलाई उनले आज सगर्व सार्वजनिकरण गरेर बधाई एवं प्रशंसाकी भागीदार बनेकी छिन्। उनी लगायत सम्पूर्ण परिवारप्रति हामी सबैको तर्फबाट हार्दिक बधाई तथा शुभकामना छ। अनि जाँदा जाँदै एउटा कुरा भनिराखौँ, हामी युद्ध भन्छौँ, युद्ध नहोस् जस्तो लाग्छ, युद्ध कसलाई मनपर्छ र? जब युद्ध हुन्छ, युद्धले छोडिराखेको कतिवटा कुराहरू, भयानक परिणामहरू र यसले जनमानसमा पारेका मानसिक प्रभावहरू, शारीरिक, सामाजिक आदि प्रभावहरू र अभिघातहरू बडो खेदजनक र शोचनीय हुन्छन्। यो त सर्वविदितै छ, तथापि संसार अझसम्म पनि युद्धरत नै छ।
जुन बडो खेदजनक विषय हो, यो हाम्रो विडम्बना हो। आज पनि हामी युद्धरत नै छौँ, अनेक किसिमका युद्धहरूसँग हामी सङ्घर्षरत छौँ र ईश्वरसँग हामी बिन्ती गरौँ कि हाम्रो समाज शुद्ध होस्, परिष्कृत होस्, एउटाले अर्कालाई यसरी उठाउने कोसिस गरोस्, लडाइँ झगडा नहोस्, एकाअर्कामा वैमनस्य नहोस्, ईर्ष्या, जलन, डाह आदि नहोस्, एकदमै शुद्ध परिवेश हामी चाहन्छौँ। र आजको यस पुस्तक यो जुन चाहिँ अहिले लोकार्पण गरियो, यो विश्व साहित्यको एउटा दस्तावेज हो भनेर म ठोकेर भन्न चाहन्छु। अनि मैले अघि नै भनिसकेँ, सुब्बा परिवार अनि विशेषतः कौशल्याका श्रीमान कैलाश सुब्बा एउटी स्त्रीको पछाडि, उसको सफलताको पछाडि जहिले पनि पुरुषको हात हुन्छ, त्यस्तै प्रकारले पुरुषको सफलतामा पनि स्त्रीको हात हुन्छ। र यी दुईजनालाई मैले सुरुदेखि, जबदेखि म परिचयमा आएँ उहाँहरूसँग, तबदेखि मैले उहाँहरूलाई एकदमै चोखो एउटा दाम्पत्य जीवनको सूत्रमा बाँधिएको पाएँ। र उहाँको ससुरासँग मेरो भेट भएको थियो। अघि कौशल्या मुखियाले भन्नुभए जस्तै हामीलाई जब कौशल्या अनि ज्वाइँले बोलाउनु भयो खानाको निम्ति, त्यति बेला ससुरा जीवितै हुनुहुन्थ्यो। अनि त्यति बेला पनि यही युद्धको कुराहरू यति मिठो शैलीमा उहाँले भन्नुभएको, एउटा नबिराइकन एकदम लगातार उहाँले धारावाहिक रूपमा हामीलाई पनि सुनाउनु भएको थियो। र उहाँलाई त्यो अब अघि नै कौशल्या मुखियाले भनेको जस्तै जुन कुरामा हाम्रो एउटा रुचि छ, एउटा इन्ट्रेस्ट छ, हामी त्यसमा गाभिएका हुन्छौँ र हामीलाई त्यही कुरा घरिघरि गर्नु मन लाग्छ। घरमा अब एउटा कुरा गरिरहँदा घरकाहरू अब दिक्क पनि मान्ने गर्छन्, कति भनेको वाक्क लागिसक्यो भनेर। तर जो नयाँ आउँछ उसलाई त नयाँ हुन्छ नि त, र हाम्रो लागि त्यो नयाँ कुरा थियो। र म आज यो किताबको लोकार्पणको समारोहमा म उहाँको दिवंगत आत्माप्रति पनि शान्तिको कामना गर्दै अनि सम्पूर्णमा सुब्बा परिवारलाई अझै पनि कतिवटा थाँतीमा रहेका कुराहरू रहेछन् बाबाका, र ती कुराहरूलाई पनि फेरि प्रकाशमा ल्याएर यसरी पाठकवर्ग सामु फेरि पनि तपाईँहरूले यो कामलाई नछोड्नुहोस्, अनवरत तपाईँको प्रयास रहिरहोस् भन्ने शुभकामना व्यक्त गर्दै हजुरहरू सम्पूर्णमा मेरो हार्दिक अभिवादन साथै सुस्वास्थ्यको कामना गर्दै यहाँहरूबाट म ओझल हुन चाहन्छु। धन्यवाद।
लेखिका श्रीमती विन्द्या सुब्बालाई आफ्नो मन्तव्य राखिदिन मञ्चमा आइदिन हुन सविनय निवेदन गर्दछु।
यस पार्क रेस्टुरेन्टका यस अडिटोरियममा सभास्थलमा कौशल्या मुखियाद्वारा सम्पादित कृति अनि बाबाको नाम के भन्नुभयो? गणेश बहादुर सुब्बाद्वारा लिखित कृति अनि सम्पादन कौशल्या मुखियाद्वारा जो गरिएको छ, यस आत्मीयपूर्ण सभामा विमोचन समारोहमा अध्यक्षता दिइराख्नुभएका आदरणीय सभा शिरोमणि, विशिष्ट अतिथि महोदया, सुब्बा परिवार, स्वयं यस कृतिलाई सम्पादन गर्नुहुने नारी सर्जक शिक्षिका कौशल्या मुखिया, उहाँलाई यसरी उकेरा लगाउनुहुने, साथ दिनुहुने कौशल्याका पति स्वनामधन्य श्री कैलाश सुब्बा, कौशल्याका सम्पूर्ण परिवारहरू, यता मैतालु परिवारमा आदरणीय दाजु पीबी मुखियाज्यू, श्रीमती पीबी मुखियाज्यू, सेन्ट टेरेजा स्कुलका कौशल्याका प्रिय साथीहरू, आदरणीय शिक्षिकागण, भारतीय नेपाली नारी स्रष्टाहरूका एक साहित्यिक मञ्च वसुधाबाट आउनुभएका मेरा हृदय नजिकका साथीहरू, सर्जकहरू तथा वसुधाकै अन्तर्गत भन्नु परे पनि आज मिडियालाई यहाँ कभर गर्नुहुने हाम्रा प्रवीण पत्रकार, कवि, गजलकार सविता थापा सङ्कल्प अनि यहाँहरू सम्पूर्ण। म जब यस कार्यक्रममा आएर मैले यो दायित्व ग्रहण गर्नु पर्यो र मेरो भनाइलाई अलिक अगाडि नै थियो, पुस्तक लोकार्पण हुनुभन्दा पनि अघि, तर म यस कार्यक्रममा सन्दर्भ पुस्तकको नाम निमन्त्रण पत्रमा छ, सम्पादन गर्नुहुने पनि छ अनि गणेशबहादुर सुब्बाद्वारा लेखिएको पनि छ, तर बाँकी यसको विषयमा कहाँसम्म विस्तारित अथवा यसका पक्षहरू बारे प्राय प्राय कुहिरोको काग जस्तै भएर म यहाँ आएकी थिएँ। तसर्थ मैले विनम्र निवेदन साथ मलाई यो वातावरण पुस्तक विषय केही पहिला अवलोकन गर्न दिनुहोस्, त्यसपछि मात्र म बोल्न सक्छु भनेर मैले उहाँहरूलाई निवेदन गरेकी थिएँ। सायद त्यस बेला म बोलेकी भए मेरो अन्धाधुन्दा म केही भन्न सक्ने थिएन पुस्तकमाथि, मेरो अड्कल पनि थिएन यसको विषयलाई लिएर। तर जब यो पुस्तक बारे मैले सुन्दै गएँ, स्वयं यसका सम्पादन गर्नुहुने सम्पादक कौशल्या मुखियाद्वारा अनि विषयलाई राख्नुहुने डाक्टर बिना हाङखिमज्यूद्वारा, त्यसपछि मलाई पुस्तकबारे केही अवगत हुँदै हुँदै गयो र म अत्यन्त आनन्दित भएँ, हर्षित भएँ। सारा भारतीय नेपाली साहित्यको पक्षबाट म गौरवान्वित भएँ, कारण हामीसँग भारतीय नेपाली साहित्यमा युद्ध साहित्यको कमी छ। हामीले कोट्याई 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 निकाल्नुपर्छ युद्ध साहित्यमा कति पुस्तकहरू लेखिएका छन् भनेर। अघि यस विषयमा बोल्नुहुनेले पनि नेपाली साहित्यका पुस्तकहरू विषयमा बताइदिनु भयो तपाईँहरूलाई। हामीसँग त्यही हातको औँलामा गन्न सकिने जति युद्ध साहित्यका पुस्तकहरू छन् र यो पुस्तकबारे खोजी निकाल्नुका निम्ति, यसबारे जान्नका निम्ति, अनुसन्धान गर्नका निम्ति, यसबारे अन्वेषण गरी कति रहेछ त भनेर हामी विचार आदान प्रदान गर्नको निम्ति सायद दिल्लीमा या देहरादुनमा युद्ध साहित्यमाथि एउटा ठुलो वर्कसप नै नेपाली साहित्य एकाडेमीबाट वर्कसप नै आयोजन पनि भयो। र आज थप यति मोटो आकारमा यस प्रकारले यो युद्ध साहित्यमाथि एउटा पुस्तक यहाँ लोकार्पण भयो। यो आजको दिन धेरै पुस्तकहरू विमोचन भइरहन्छन्, धेरै विधाका धेरै पुस्तकहरू, धेरै क्षेत्रका धेरै पुस्तकहरू, धेरै विशेषताका धेरै पुस्तकहरू विमोचन भइरहन्छन्। तर आजको पुस्तक यो अत्यन्त अनन्य आवश्यकता भएको र यसलाई सधैँभरि हामीले खोजिरहेको हुनुपर्छ भनेर बोध गरिरहेको यो विषयमा यो पुस्तक विमोचन भयो। र कौशल्या मुखियालाई, सुब्बा परिवारलाई बधाई दिँदै म प्रयात प्रणम्य गणेशबहादुर लिम्बूमा श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। र यसलाई बसेर दुई तीन पन्ना पल्टाएर हेरेँ मैले। उहाँले कौशल्या मुखियाले पनि बारम्बार भन्नुभयो, कैलाश सुब्बाज्यूले पनि बारम्बार भन्नुभयो, यो सम्पादन मात्र होइन, उहाँले सम्पादनको कार्य भएको कुरालाई चाहिँ सम्पादन गरेर हेरेर अलिअलि संशोधन गरेर त्यो गर्ने कामहरू हो। तर यो पुस्तक हाम्रा स्वर्गीय गणेशबहादुर सुब्बाले गर्नुभए पनि यसलाई सम्पूर्ण आलेख तयार गर्नुभएको छ।
कौशल्या मुखियाले कम्पाइल गर्नुभएको छ। उहाँले कम्पाइलेसन सम्पूर्ण यो कौशल्या मुखियाको एउटा कुशल, एउटा अनुभवी साहित्य सर्जक अथवा आलेखहरू लेख्नेको हात बाहेक यस्तो व्यवस्थित पुस्तक निस्कन सम्भव छैन। दोस्रो पक्ष भयो यो अघि यो सुब्बा परिवारलाई फेरि पनि बधाई दिन चाहन्छु, नमन गर्न चाहन्छु, कौशल्या मुखियालाई सराहना गर्न बधाई गर्न चाहन्छु। दोस्रो छ भने अब एउटा पक्ष भयो हाम्रो युद्ध साहित्यमाथि भयो, अर्को पारिवारिक पनि उहाँले गर्नुभयो, अर्को उहाँले यो विश्वयुद्ध जस्तो एउटा विभीषिका हामी मानिसको हाम्रो जीवनमा त त्यस्तोलाई यसरी दस्तावेज गरेर बनाएर राख्नुभयो। र अर्को कुरो परिवारमा एउटा विरासत सम्हालेर अर्को पिँढीलाई परिवारको एउटा श्रेष्ठ व्यक्तित्वको, प्रमुख व्यक्तित्वको, बाजेको, बाबुको, ग्रान्डफादर, फादर यसरी गर्दै गर्दै एउटा विरासतलाई ह्यान्डओभर गर्नुभयो। यसो गरेन भने केही कुरो पनि बाँच्दैन। आज जति जति सुनेर राख्नुभएको थियो कौशल्या मुखियाले र कौशल्या मुखिया सुब्बा र कैलाश सुब्बाले, त्यो उहाँहरूको जीवन रहन्जेल रहने थियो, तर नानीहरूमा त्यो हस्तान्तरण हुने थिएन। यसरी अब अझै नानीहरूले जब एउटा कृति तयार हुन्छ, त्यो कृतिको जुन गरिमा हुन्छ, त्यो कृतिको जुन एउटा महत्त्व छ, यो पिँढी दर पिँढी यो यसरी रहनेछ र आवश्यकता भयो भने यसलाई अर्को संस्करण रिप्रिन्ट गर्दै अर्को संस्करण पनि न्यू एडिसन पनि गर्दै लानु सक्नेछ। र यस एकदमै ठुलो राम्रो काम भयो। आमा बाउको कर्मलाई, मातापिताको कर्मलाई यसरी अघि बढाएर लानु, बचाएर राख्नु भन्ने कुरा एक बहुतै ठुलो कुरा हो। यो अनुभव हामीले अनुभव गर्न सक्छौँ र यो अनुभव कौशल्या मुखियालाई नै थाहा छ। उहाँले जब मलाई जहाँसम्म विश्वास छ, पन्ना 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 जब लेख्दै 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 ससुराली गयो, कौशल्या मुखिया आफै पनि ऊ भित्रभित्रै परिवारको एउटा बुहारीको रूपमा परिशोधित हुँदै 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 गयो। यो कुरो जब पनि हामी मातापिताको विरासतलाई अघि बढाउने काम गर्छौँ, उनीहरूलाई जीवित बनाउने काम गर्छौँ, त्यस बेला थाहा हुन्छ। यो समातेर राखिन्, झन्डै ढिलो होला जस्तो भएर पनि समातेर राखिन् उनले, समातेर राख्नुभयो कैलाश सुब्बाले। नत्र हामी त्यसै बिताएर गुमाएर जान्छौँ। आज हामीलाई बाबु बाजेको ठिक घरको ठेगाना पनि थाहा हुँदैन। जति बेला बाबु बाँच्नुहुन्थ्यो है, पहाडको यो साप्लाको गाउँको यता बडा आएर, तर कहिले ठेगाना पनि हामीले सोध्यौँ। तर आज ठिक त्यो ठेगानाको लागि हामी तडपिन्छौँ। कसलाई सोध्नु, कसलाई सोध्नु? बाबु बाँचुन्जेल विद्यार्थी जीवनमा बाबा बितेर जानुभयो, कस्तो थकथक लाग्छ। आज कसैलाई सोद्धा पनि कसैले पाउँदैन, बाबाको छेउ पर्दैन थियौँ। त्यति बेलाको बाबाहरू र अहिलेको बाबामा धेरै फरक हुन्छ। त्यति बेलाको बाबाहरूलाई हामी आँखा जुझाएर हेर्न सक्दैन थियौँ। उहाँहरूले थुप्रो छोराछोरीलाई शासनले मात्रै अल्झाएर एक सूत्रमा बाँधेर राख्नु भएको थियो। आजका बाबाहरूले साथी भएर एक सूत्रमा बाँधेर राख्छन्। बाबाहरूलाई हामी माया त गर्नु सक्थ्यौँ, तर सिधा हेर्न पनि सक्दैनथ्यौँ। जसरी सूर्यलाई हामी सिधा हेर्न सक्दैनौँ, उत्तापले हामी के गर्छौँ, हामी सहन सक्दैनौँ, उत्तापले हामीलाई डराउन खोज्छ। तर त्यही सूर्य डुब्यो भने फेरि कस्तो अन्धकार छाउँछ। त्यो सूर्य डुबेपछि फेरि संसार कस्तो हुन्छ। त्यस्तै थिए हाम्रा बाबुहरू। सोधिएन, बाबुलाई त सोधिएन, बोजूलाई पनि सोधिएन। बोजूले लिम्बू बोल्यो भने हाँसेको हाँसेको गरेर कहिले उत्तर पनि दिएन। आज एक लहर आफ्नो लिम्बू भाषाको निम्ति हामी तडपिन्छौँ, कसलाई सिकाइ मान्नु? सेवारो बाहेक केही पनि भन्न सक्दैनौँ हामी, कसैलाई उत्तर दिन सक्दैनौँ। कहिलेकाहीँ मातापितालाई सम्झेर यो कुल पूजाहरूको टाइममा उहाँहरूलाई स्मरण गर्दा के गर्दा दुई तिन लहर प्रार्थनाहरू लिम्बू भाषामा गर्न मन लाग्छ, तर अघि भनिहालेँ सेवा बाहेक अरू हामी केही भन्न सक्दैनौँ। र यो परिवारको विरासतलाई यसरी बचाएर राख्नु कस्तो ठुलो कुरा भयो। मैले सासू ससुरा भेटिनँ। म जति बेला मेरो बिहा भएर आएँ त्यस बेला उहाँहरू बितिसक्नु भएको थियो, तर मैले बडाबाबु ससुरालाई भेटेँ। उनी प्राय प्राय 100 वर्षका नजिक हुनुहुन्थ्यो, बानसबेगको जितबहादुर राई। उनी यसरी नै कुरा गरिरहनुहुन्थ्यो, तर मसँग के बन्डिङ थियो, म धेरै कुरा गरिरहन्थेँ, उहाँसँग बात गरिरहन्थेँ। म 91, 92, 93 वर्षको उमेरमा पनि उहाँ जन्तीमा जानुभयो तिनधारे, बुढो मान्छे, एकदम तगडा, जाँड रक्सी केही नखाने। अघि के गर्नुहुन्थ्यो म जान्दिनँ, पास्ट म केही पनि जान्दिनँ, तर जति बेलादेखि मैले देखेँ यस्तो तगडा, बाटोमा झुल्दै जानेहरूलाई गाली गर्दै जाने अघि त्यस्तो, त्यो जुन प्रकारले उहाँ जानुभयो, जुन प्रकारले मलाई एउटा स्नेह दिनुभयो, त्यो बन्डिङ उहाँको बित्नु भएको समयसम्म त्यो यथावत रह्यो। मसँग सधैँ कुरा गर्नुहुन्थ्यो। मैले यति नै समात्नु सकेँ उहाँको पनि। जसरी कौशल्याले यत्रो कम्पाइल गरेर यत्रो सम्पादन गरिसकेर पुस्तक देखाउन सक्नु भएन, उहाँमाथि लेखेको मेरो लेख पनि मैले उहाँलाई देखाउन सकिनँ। मात्र 2 महिना 3 महिनाको फरकमा मैले उहाँलाई अन्तर्वार्ता लिएको थिएँ। त्यो अन्तर्वार्ता पुस्तक आकारमा छ अहिले, तर हिमालय दर्पणमा छापिँदा पनि उहाँ बित्नुभयो, भर्खरै बित्नुभएको थियो। अद्भुत कुराहरू हुन्छ, 100 वर्ष पुग्नु आँटेकोहरू, त्यो मलाई धेरै अघिको भएर राम्रो थाहा छैन, तर उहाँहरूको जीवन दर्शन, जीवनले दिएको उहाँहरूलाई एउटा शिक्षा, जीवनको पाइला पाइलालाई पाइला पाइलामा उहाँहरूलाई सिकाएको कुरा जुन अमूल्य हुन्छ, त्यो सायद ईश्वरको बाणीभन्दा अर्को चाहिँ सायद त्यही हुन्छ जस्तो मलाई लाग्छ। उहाँलाई मैले एउटा प्रश्न, थुप्रै प्रश्नहरू गरेको छु, मैले प्रश्न पनि बिर्सिएँ, तर उहाँले एउटा चाहिँ के भन्नुभएको थियो भने, हामी के भन्छौँ भने जन्म मृत्यु चाहिँ हामीले पहिल्यै निश्चित गरेका आएका हुन्छौँ। हामी जहिले जन्मनुपर्छ तहिले मर्छौँ, जहिले जन्मनुपर्छ तहिले जन्मन्छौँ, जहिले मर्नुपर्छ तहिले मर्छौँ भनेर हामी बताउँछौँ। त्योभन्दा 1 घन्टा अघि पनि होइन, 1 घन्टा पछि पनि होइन, एक दिन अघि पनि होइन, एक दिन पछि पनि होइन। तर त्यत्रो पुरानो मान्छेले, 100 वर्ष पुगेको मान्छेले जो 1998 99तिर बित्नुभयो, के भन्नुभयो भने, हेर है बुहारी, मान्छेले के भन्छ भनेदेखि मृत्यु चाहिँ भगवान्ले लेखेको अरे भनेर भन्नुहुन्छ, तर होइन, मृत्यु आफ्नो मृत्यु मान्छेले आफ्नै हातले लेख्छ भनेर भन्नुभयो। त्यो पुरानो मान्छेको कुरा हो र। तिमीलाई म एउटा उदाहरण दिन्छु। बारीमा तिमीले एउटा फलफुल रोप, त्यसलाई स्याहार्यौ भने, त्यसलाई पानी मलजल हाल्यौ भने, त्यसलाई थाङ्रा दियौ भने, त्यसलाई राम्रोसँग उभ्यायौ भने त्यो बाँच्छ, त्यसले फुल्छ फल्छ, जति हामीले आशा गरेको सब कुरो दिन्छ। मान्छेको जीवन पनि त्यस्तै हो। मान्छेको यो जीवन पाएपछि हामीले यसलाई स्याहार्यौँ भने, यसलाई सम्हाल्यौँ भने, खानुपर्ने कुरो खाएर नखानुपर्ने नखाएर हामीले गऱ्यौँ भने यो बाँच्दैन। तसर्थ के मान्छेले आफ्नो हातले लेखेन र आफ्नो मृत्यु, यसलाई जताभावी गरे, जे पाए त्यही खायो, जसो गर्नु मन लाग्छ तसै गऱ्यो भने यो छिट्टै जान्छ। तसर्थ मान्छेले आफ्नो मृत्यु आफ्नै हातले लेख्छ भनेर पनि भन्नुभयो। फेरि भने तपाईँलाई कस्तो लाग्दैछ अहिले? बित्नु त 1-2 महिना मात्रै रहेछ उहाँको। मलाई एकदमै केही छैन, म एकदमै आनन्दित छु, खुसी छु, मलाई कसैसँग मन दुखेको छैन, मलाई कसैसँग केही भन्नु छैन। र म जति बेला मृत्यु आउँछ म त्यति बेला स्वागत गरेर गइहाल्छु भन्नुभयो। त्यस्तै भयो। उहाँ बिहान त काम गर्नुहुँदै थियो अरे, तर बिहानै उठेर पूजा गर्नुभयो अरे, आज त मेरो जाने दिन हो, त्यो शिवको मेरो फ्रेमहरू कहाँ छ, मेरो शिवको मेरो त्यो घन्टीहरू कहाँ छ भनेर सबै कुरो आफू ठिकठाक पारेर सम्हालेर गरेर चाहिँ उहाँ चाहिँ अपराह्न बित्नु भएको। यस्ताहरूको यो जीवन दर्शन भनौँ या बानी भनौँ या उहाँहरूको अनुभवले दिएको कुराहरू हामीले सिक्नु यो हामीले अब गुमाउनु हुँदैन रहेछ भन्ने भयो। चाहे बाबाको आमाको होस्, सबै नै जीवनदायी कुराहरू, सबै काम लाग्ने कुरा हुँदो रहेछ, जसले हामीलाई हाम्रो जीवनमा ठुलो मार्गदर्शन दिँदो रहेछ, हामीलाई हाम्रो बाटो खुलिँदो रहेछ, आँखा खुलिँदो रहेछ। यो काम आज आफ्नो ससुराको यो कृतिलाई यसरी निकालेर यस्तो धर्म चाहिँ कौशल्या सुब्बा मुखिया र कैलाश सुब्बाले पालन गर्नुभयो। यहाँ जतिजना माननीय गणमान्य हुनुहुन्छ, ब्रिटिस उहाँहरूको 11 GR 7 GR का महोदयहरू हुनुहुन्छ, उहाँहरूको पनि आफ्नो आफ्नो अनुभव छ। विश्वयुद्धको अनुभव जस्तो, दोस्रो विश्वयुद्धको अनुभव जस्तो ठुलो अनुभव, व्याप्त अनुभव नेपाली साहित्यमा सायद अरू युद्धको छैन पनि। कति तहस नहस भएको थियो त्यो दोस्रो विश्वयुद्धमा। सानो थिएँ म, कहाँबाट एकजना बर्माबाट सबै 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 बाटोमा मर्दै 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 इन्द्रबहादुर राई सरको जयमाया आफू मात्र लेखा पनि आइपुगी भनेको कथा जस्तो उहाँ बर्मेली क्षमा भन्थ्यौँ हामी, उहाँ हाम्रो घरमुनि बस्न आइपुगिन्। उहाँको बस्ने कुनै ठाउँ ठेगाना थिएन, हामी किरायमा त हाम्रो घर दिने थिएन मेरो माइत तिनधारेमा, तर तलको एउटा कोठा बर्मेली क्षमालाई दिनुभयो बाबाले। सबै बाटोमा मर्दै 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 आएर छोराछोरी लोग्ने मर्दै आएर क्षमा एक्लै बाँचेर आउनुभएको थियो। उहाँलाई हामीले बर्मेली क्षमा भन्थ्यौँ, तर उहाँ कहिले पनि होसमा हुँदैन थियो। यत्रो गुमाएपछि, युद्धको यस्तो प्रहार विभीषिका सहिसकेपछि चाहिँ को चाहिँ नर्मल भएर बस्छन्, यति बेसी गुमाएर। उहाँ बरबराइरहनुहुन्थ्यो, पकाउनु पनि पकाउनुहुन्थ्यो, पनि गर्नुहुन्थ्यो, तर हामी पछाडिबाट आएर बस्यौँ, त्यो यादै हुँदैन थियो। क्षमा भनेर बोलायो भने बोल्नुहुन्थ्यो, तर सारा समय उहाँ छोरीहरूको नाम भन्दै, लोग्नेलाई के भन्दै बरबराएर बसिरहनुहुन्थ्यो उहाँ। यसरी देखेको छौँ हामीले बर्माबाट आएका, र उहाँहरूको पनि आफ्नो आफ्नो अनुभव छ। यो अनुभवलाई यसै गरेर आफ्नो आफ्नो अनुभवलाई आफैले लेखेर यसरी कम्पाइल गराएर या आफै तयारी गर्नु सक्नुभयो भने त्यो हाम्रो नेपाली साहित्यलाई राम्रो राम्रो कोसेली हुनेछ। उहाँहरूमा जुन युद्ध लडेर उहाँहरू आउनुभयो, गोर्खाको शौर्य वीरता देखाएर इतिहासमा नाम अङ्कित भएर उहाँहरू फर्किनु भएर आज पनि यस्तो लोकार्पण समारोहलाई अवलोकन गर्नको निम्ति, यसलाई विटनेस गर्नको निम्ति यहाँ हुनुहुन्छ। उहाँहरू सबलाई म मेरो नमस्कार भन्न चाहन्छु। र यहाँ जति पनि भेला हुनुभएको छ, मेरो धेरै भन्ने कुरा छैन, मैले पुस्तकमाथि बोलिनँ, केवल यस कार्यक्रमको प्रभावकारिता र पुस्तकको विषयको अलिकति जो छनक मैले पाएँ यसैमाथि मात्रै मैले आफ्नो मनको विचार यहाँहरू समक्ष प्रकट गरेँ। अब यो पुस्तक पढिनेछ, अधोपान्त पढिनेछ। फेरि पनि बधाई सुब्बा परिवारलाई, फेरि पनि बधाई कौशल्या मुखियालाई र उहाँलाई सहयोग गर्ने सम्पूर्ण सम्पूर्ण सहयोगी हातहरूलाई। र यति भन्दै यति राम्रो समारोह आज हामी सबै मिलेर आनन्द मनायौँ, समारोहको भेट भयौँ, बस्यौँ। यस दिनको निम्ति पुनः यस पुस्तकका अहिलेलाई म सर्जकै भन्छु कौशल्या मुखिया सुब्बा परिवारमा धन्यवाद ज्ञापन गर्दै मेरो भर्नु यहीँ शेष गर्छु। धन्यवाद।
आजका अध्यक्ष सेकेन्ड 7 GR का मेजर जेबी लिम्बूज्यूलाई अध्यक्ष भाषणका निम्ति म मञ्चमा आइदिन हुने हार्दिक निवेदन गर्दछु।
तपाईँहरूले अहिलेसम्म मेजर गणेश बहादुर साहबको विषयमा, सेकेन्ड सेभेन गोर्खा राइफल्सको विषयमा सुन्नुभयो। अब म सर्ट एकदम भेरी ब्रिफली मेजर गणेश बहादुर साहब कस्तो प्रकारको हुनुहुन्थ्यो तपाईँहरूलाई बताउँछु। हुन त उहाँसँग मेरो भेट 1957 सालको जुलाईमा भएको हो, फर्स्ट भेट सेकेन्ड सेभेन गोर्खा राइफल, जुन बेला चाहिँ सेकेन्ड सेभेन गोर्खा राइफल्स चाहिँ खुलाङ जोहरबारू मलायामा बसेको थियो, त्यति बेला हामी भेट भएको थियो। र तपाईँहरूले यो नक्सा हेर्नुहुन्छ मेरो पछाडि, यो नक्सा, यो मेरो विचारमा 1952 सालमा पाङ स्टेटको मलायामा स्टेटहरू थियो, जो पाङ स्टेटको खोला पिलामा खिचेको हो यो।
जुन बेला उहाँ चाहिँ त्यति बेला कमिसन हुनुभयो अनि तपाईँले देख्नुभएको ब्रिटिस अफिसर साहब हुनुहुन्छ, उहाँ जनरल हुनुहुन्छ। त्यो चाहिँ पहिलाको कुरा। अब म 57 सालदेखि उहाँसँग भेट भएको, त्यो उम्मोको मात्रै भेरी ब्रिफली छोटो बताउँछु। अच्छा, तपाईँले अघि सेकेन्ड सेभेन गोर्खा राइफल्स भन्नुभयो, कतिले थाहा छैन। Second seven Gorkha Rifles, six Gorkha Rifles, second Gorkha Rifles, 10 Gorkha Rifles. 1948 सालमा इन्डिया इन्डिपेन्डेन्ट भएपछि ब्रिटिस सरकारले लगेको थियो र लगेर यो चारवटा regiment, they are renowned regiment, चार रेजिमेन्ट चाहिँ मलानामा राखेको थियो। र सेकेन्ड सेभेन गोर्खा राइफल्स हाम्रो पल्टनको मात्र म भन्छु। अब म सानैदेखि सेकेन्ड सेभेन गोर्खा राइफल्समा हुर्केको, मेरो लाइफमै सेकेन्ड सेभेन गोर्खा राइफल्स छ, सब थाहा छ, चिन्छु, तब छ, समय छैन, म धेरै बताउँदिनँ। Major Ganesh Bahadur Shah, as I saw him from 1957, उहाँ म पल्टनमा पहिला पहिला गएँ, हुन त भर्ती म पहिला भएको थिएँ, तर सेकेन्ड सेभेन गोर्खा राइफल्समा चाहिँ म 57 सालको जुलाईमा गएँ। जाँदाखेरि आज पुगेँ पल्टनमा, म त के थाहा छैन, कलिलो थिएँ। अन्त भोलिपल्ट ल हेड क्लार्क क्याप्टन गणेश बहादुर शाहको अगाडि जानुपर्छ, उहाँको इन्टरभ्यू हुनुपर्छ भन्नुभयो। मलाई केही पनि थाहा थिएन, डर लाग्यो मलाई। अन्त हामी तिनजना थियौँ, पञ्चमणि राई, रमदल तामाङ, म, दुईजना नेपालको, म दार्जिलिङको। हामी गयौँ, उहाँको अफिसमा लगेर गयौँ। ल टोपीमा ब्याज के लगाएको छ हेर्ने, त्यसरी बोल्नुभयो। उहाँको त्यसरी नै बोल्नुहुन्थ्यो, इङ्ग्लिसमा पनि त्यस्तै, नेपाली पनि त्यस्तै। यो ब्याज थाहा छ? थाहा छ सर, यो सेभेन चारको ब्याज छ, यसको नाम राख्नु, बदनाम नगर्नु, जहिले पनि यो सम्झेर हिँड्नुपर्छ। ल हुन्छ सर भने त्यति मात्रै भन्नुभयो। राम्रो काम गर्नु, प्रमोसन हुनु, पेन्सन कमाएर घर जानु भन्नुभयो। अन्त हामी त अब लाटा त्यही हुकुम मान्यौँ, त्यही गऱ्यौँ। र उहाँ बिहान उहाँको अफिसदेखि, मेन अफिसदेखि उहाँको घर चाहिँ about 300 yards नर्थमा थियो। उहाँ टक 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 आउनुहुन्छ, हामी डरले त अफिसमा बस्थ्यौँ लुकेर, कोही त लुक्थ्यो यसरी, किन उहाँ साह्रो डर लाग्दो हुनुहुन्थ्यो। He was much taller than his son. डर लाग्थ्यो, अन्त ज्यादा नबोल्नु, सिधा र हामी चाहिँ यस्तो गरेर आइपुग्यो बुढो, आइपुग्यो, यस्तो बस्थ्यो। अफिसमा आउनुहुन्थ्यो, टक्क अफिस पस्नुहुन्थ्यो, नबोल्ने, ठिक छ, ठिक छ, ल हुन्छ बस्छ। दिनभरि काम गऱ्यो, यताउति गऱ्यो, अरू जस्तो निक्लेर गफ गर्ने, फाल्टो गफ गर्ने, बोल्ने, हाँस्दै इत्रिने न, उहाँको कायदा त्यो छैन। सरकारी बोल्ने हो, सरकारी काम गर्ने हो, टर्नर भयङ्कर हुनुपर्ने, जुत्ता टल्किनु पर्ने, अहिलेको मेरो जुत्ता जस्तो यो टल्किनु पर्ने यस्तो थियो। अन्त एक दिन एकजनाको बुट टल्केको थिएन, त्यो कसको बुट हो भन्नुभयो। भरे बुट यसो हेर्दा सालो परेछ। म नाम लिँदिनँ, तपाईँले चिन्नुहुन्छ, किनकि मभन्दा अलिकति जेठो उहाँ बित्नु भयो, तर उहाँ पनि लिम्बू बस्तीकै हो, म नाम लिँदिनँ। अच्छा जे होस्, उहाँसँग काम गरौँ, नोकरी गरौँ, बस्थ्यौँ। 2 वर्षमा म प्रमोसन भइहालेँ। उहाँ सायद उहाँ सुब्बा हुनुहुन्थ्यो, म लिम्बू भएर दिनुभयो होला, मलाई थाहा छैन। प्रमोसन भए खुसी लाग्यो। पल्टनमा एउटा फित्ता पाउँदा पनि कहाँ पुगेको जस्तो लाग्छ, 2 फित्ता झन् कहाँ, 3 फित्ता त्यहाँदेखि यहाँ हुन्छ। र उहाँले भन्यो तिमीहरू अफसर भएर जानुपर्छ, हामी जस्तो हुनुपर्छ। हुन्छ सर, हुन्छ सर, जे होस्। उहाँको कायदा कस्तो थियो त भन्दा ब्रिटिस अफसर साहब जस्तोलाई पनि रङ छ भने no sir you are wrong भन्नुहुन्थ्यो। हामी त डरले त कस्तो यस्तो राइट मात्रै कुरा गर्नु त रङ छ, गोरालाई नै गाली गर्ने खालको साहब हुनुहुन्थ्यो। जुन कुरो चाहिँ गोर्खा अफसरहरूमा मैले त्यो देखिनँ मेरो लाइफमा। नभए गोराले कालेलाई, कालो मान्छेलाई गोरो भने गोरै भन्नुपर्ने, गोरेले काले कालै भन्नुपर्ने र मात्रै प्रमोसन पाउने। तर गणेश बहादुर साहब आफ्नो राइटमा उठ्ने, आफ्नो राइफल प्रमोसन पाएर नाम कमाएर आउनुभएको हो। अच्छा, अब नोकरी गर्नुभयो, क्याप्टेन हुनुभयो, मेजर हुनुभयो, कहाँ कहाँ सरुवा भएर काम गर्नुभयो। हामी पनि नोकरी गर्दै गयौँ, प्रमोसन हुँदै गयौँ, बेला बेला हाम्रो भेट हुन्थ्यो। अनि उहाँले अघि सुन्नुभयो, तपाईँहरूले 29 वर्ष गर्नुभयो। मैले हिसाब गर्दै थिएँ उहाँले बस्दाखेरि कति वर्ष गर्नुभयो भनेर, म त्यसै बसिरहेको थिइनँ। मैले सम्झेँ उहाँले 31 वर्ष भन्दाखेरि 29 गर्नुभयो, ठिकै हो। र उहाँले पेन्सन आउनुभयो, पेन्सन आएर यहाँ घरमा बस्नुभयो, होमल्यान्ड बस्नुभयो, त्यहाँ बस्नुभयो। त्यहाँनिर बस्दाखेरि के भयो त भन्दा अब त्यस्तो नामी, त्यो स्ट्रङ पर्सनालिटी भएको, अल्गो स्मार्ट, अलवेज स्मार्ट जहिले उहाँको कोट हुनुहुन्थ्यो। तर हाम्रो ब्रिटिस आर्मीको कल्चरमा अर्को एक कुरा, ब्रिटिस आर्मीको कल्चरमा एक अफिसरलाई हामीले साहब भन्छ, सर भन्नु न साहब भन्छौँ। इन्डियामा साहब भन्दैन होला जस्तो लाग्छ, हामीले साहब भन्छ एड्रेस गर्दाखेरि। र पेन्सन आएर उहाँ यहाँ होमल्यान्ड बस्नुभयो। 2 वर्ष कि 3 वर्ष हुँदाखेरि चाहिँ उहाँलाई पल्टनमा राम्रो चिन्ने अफिसर, जुन चाहिँ एक समयमा जलपारमा आएर पनि एउटा क्याप्टन हुन्थ्यो, सेकेन्ड इन कमान्ड थियो त्यहाँ, उहाँसँग उहाँ प्रमोसन भयो। त्यो गोरा अफिसर ब्रिगेडियर भएर नेपालमा आउँदाखेरि गणेश बहादुर शाह घरमा बसिरहेको त्यस्तो युजफुल अफिसर, ठुलो राम्रो मान्छे बस्दाखेरि चाहिँ मैले सुनेको बुझेको उहाँलाई आउनु उता नेपालमा काम गर्नुपर्छ, तपाईँ यहाँ बस्नु ठिक छैन, उहाँ लगेर काम गर्नुभयो। र मैले यो कुरा गरेको के हो भने, अच्छा अहिले म भन्छु, उहाँले त्यहाँ काम गर्नुहुँदा हामी प्राय हाम्रो 7 GR अरू पल्टन रेजिमेन्ट काठमाडौँ जो ठाउँमा साहबले काम गर्नुभयो त्यो ठाउँमा ब्रिटिस आर्मीको सबै रेजिमेन्टको आउने जाने बाटो हो। साहबको काम थियो हवाईजहाजमा मान्छेहरूलाई चढाउने, हवाईजहाजबाट निकाल्ने, सामान हेर्ने, यता उनीहरूको MFO हेर्ने, के गर्ने, यता चाहिँ साहबको जिम्मेवारी थियो, ठुलो जिम्मेवारी थियो। त्यो डिट्याचमेन्ट ब्रिटिस गोर्खा नेपालको डिट्याचमेन्ट काठमाडौँ एयरपोर्टमा बसेको थियो। साहबको जिम्मेवारी चाहिँ त्यहाँ थियो। बिहान जानुहुन्थ्यो। एक दिन म छुट्टी आएको थिएँ, जौलाखेलमा म बिहान गएर यसो उभिरहेको थिएँ, मेजर साहब यहाँ उभिरहनु भएको थियो। औ जय साहब कहाँ जानुभएको भने म छुट्टी आएको छ मैले भने। त्यहाँदेखि यसो घडी हेर्नुभयो, फेरि आर्मी कहिले कहिले नछोड्ने हेर्नुभयो। मेरो पाला अब कसलाई हिँड्थ्यो, ए एनबी कति बज्यो भन्नुभयो। एनबी भनेको चाहिँ नरबहादुर प्रधान हो, यहाँ तल राजबाडी बस्नुहुन्छ, कोड बुझ्नुभयो। र मलाई थाहा थियो एनबी दाजु जहिले पनि ढिलो हुन्थ्यो, अर्कै पल्टनको हो, तर मैले चिनेको, उहाँको लाइफ स्टोरी पनि थाहा थियो। मैले बुढोले म त ठिक पार्छ यस्तोहरूलाई, अन्त म नबोलेको छु, मेरो केही काम थियो नबोली हुन्छ भनेर गएँ। तर त्यहाँ काम गर्नु हुँदाखेरि अब बुझ्नु सुन्नुहोस् न स्टोरी, पेन्सन आएर काम गरेर सिभिलियन भएर काम गरेर एमबिई बहादुरी पाउनु भनेको कुरो कहाँको हो? आर्मीमा त कमाइएन, मैले कमाइनँ, एमबी कमाइनँ, साह्रो छ एमबी पाउनु। सिभिल भएर आएर एमबी कमाउने साहब चाहिँ गणेश बहादुर साहब मात्र हो। र यो चाहिँ बुझिराख्नुहोस्, उहाँको कस्तो अफसर हुनुहुन्थ्यो। I salute him. म तपाईँलाई भनिदिन्छु, I salute him. त्यस्तो उहाँ जस्तो अवसर उहाँले 29 वर्ष गर्नुभयो, मैले 32 वर्ष गरेँ, मैले देखिनँ। बहुतहरू गोराहरूसँग गोर्खासँग नोकरी गरेँ, हेर्दा पुड्के छु, तर नोकरी चाहिँ बहुत लामो गरेँ। अहिले मेरो उमेर पनि 87मा छ, 87 देख्दैन होला, अहिले सलमान खान जस्तै देख्छ होला। But 87 त मैले हुकुम गर्नु पऱ्यो 87को त। र उहाँ त्यस्तो हुनुहुन्थ्यो। पेन्सन आएर म पनि आएर फेरि नेपालमै काम गर्नु पऱ्यो 13 वर्ष, उहाँकै ठाउँको छेउमा काम गरेँ।
ठुलो जब गरेँ, 13 वर्ष गरेर म पेन्सन आएको थिएँ। मैले खोज्नु सुरु गरेँ, गणेश बहादुर साहब कहाँ रहेछ, अब म पत्तो लगाउँछु बुवालाई, म खोज्छु भनेर म खोजी हिँडेँ। खोजी हिँडेर पछि लाग्दै होमल्यान्डहरू, होमल्यान्ड कहाँ हो? मेरो पालो के गरेँ, म फेरि माराथन रनर हो उहिले। अब स्टोरी आयो, मेरो विषय त भनेको हो नि, तर अलिक भन्दाखेरि म मेरो हबी थियो माराथन रन गर्ने, 23 वर्ष माराथन रन गर्ने र अहिले तपाईँहरूले सिकुटे देख्नुहुन्छ, यो सिकुटे, त्यसै सिकुटे भएको होइन। अच्छा, म खोज्दै गएँ, अन्त उहाँको घर खोज्दै त्यहाँ भेटाएर सल्युट गरेँ, बसेँ, परिचय गरेँ, होइन, परिचय गरेँ, बसेँ, परिचय गरेँ, बात मारेँ। ल सर, अब तपाईँ पहिला त तपाईँको कमान्डमा म थिएँ, मैले भने अब तपाईँ मेरो कमान्डमा आउनु पर्यो। अरे कसरी त्यो तपाईँको कमान्ड? म सेभेन गोर्खा राइफल्सको चेयरम्यान हो दार्जिलिङ इन्डियाको, तपाईँ आउनुपर्छ एउटा बोर्डरको हैसियतमा। हाम्रो रेजिमेन्टल बर्थडे रियुनियन हुँदैछ फल्ना फल्ना तारिक, तपाईँ आउनुहुन्न भने म मेरो भाइहरूलाई पठाउँछु भनेर। हो, म जरुर आउँछु। अब उहाँ त्यसरी बोल्नु, आउँछु सर, don't worry. अन्त उहाँ हाम्रो बर्थडेमा आउँदाखेरि उहाँको एउटा बानी थियो, जुन चाहिँ अरूमा लेखिन फेरि कुरा त त्यही आयो। उहाँले आउनुभयो, हाम्रो मान्छे भाइहरूलाई लिनु पठाउँछ, बुढोहरू लिएर आउनु, लिएर आउँदाखेरि उहाँले जहिले पनि पार्टीमा आउँदा दिदीलाई ल्याउनु भएन, दिदी ल्याउनु भएन। मैले कैलाशलाई फोन गर्थेँ। अन्त बाबु आउँदाखेरि जहिले पनि एउटा यस्तो कागज न्युज पेपरले बेलुकी चेपेर आउनुहुन्थ्यो। चेपेर आउँदा भरे अन्त चेयरम्यान त मै हो। अन्त त्यो पार्टी सुरु हुँदाखेरि उहाँले खोलेर ल यो म केही पनि ल्याउन सकिनँ तपाईँहरूलाई भनेर हुस्की एक बोतल आज खाने हो मात्ने हो भन्नुभयो। ल तपाईँले दिनुभएको हुस्की यहाँ छ, ल ल भनेर मैले भाइहरूले दिन्थेँ। त त्यही हो, उहाँ बहुत राम्रो हुनुहुन्थ्यो। मेरो नेपाली त्यति राम्रो छैन अरूको जस्तो, हामी पल्टन बसेर भाषै बिग्रेको छ र उहाँ एकदमै राम्रो मानिलिएको। अनि ब्रिगेड गोर्खासको अरू पल्टनको साहबहरूले भाइहरूले मैले कुरा गरेको सुने, तपाईँहरूको मेजर गणेश बहादुर साहब रहेछ नि साहब भन्थ्यो, छ हुनुहुन्छ, कस्तो डर लाग्यो म त भन्थ्यो। किन डर, कहाँ सिङ्गापुरमा भेटेँ भन्थ्यो। उहाँले त भयङ्कर डिसिप्लिन भयो, कसैलाई भेट्नु उहाँले त हामी उहाँको स्टुडेन्टहरू भने। अच्छा, अब धेरै कुरा नगर्नु, कुरा चाहिँ के भने 57 सालमा उहाँसँग मेरो भेट भयो, रेजिमेन्ट बर्थडे भयो, यहाँ हामीसँग हुनुहुन्थ्यो, उहाँ बित्नुभयो, जानुभयो। तर उहाँको अन्तिम जर्नीमा पनि म थिएँ, होमल्यान्डमा आएको थिएँ। र कुरा चाहिँ 63 वर्षको बादमा, आफ्टर 63 इयर्स, कुरा 63 वर्षको बादमा उहाँको के एउटा के प्रिन्सिपल थियो भने discipline, turn up, work, three things उहाँले भन्नुभयो। तिमी त्यस्तो गर्यो भने ठुलो मान्छे हुन्छ भन्थ्यो। मैले त्यो हुकुम माने, ठुलो पनि भएँ, आएँ पनि उहाँ जस्तै भएँ। तर अरूले पनि मानेन भन्दैन। हाम्रो जुन उहाँले राख्नु भएको डिसिप्लिन तरिकाहरू हामीले कहिले भुल्यौँ। हेर्नुहोस्, मेरो पार्टी कहिले उहाँले 63 वर्ष बादमा पनि आफ्नो तरिका ड्रेसअप हुन्छ, हेर्नुहोस्, मैले ढाँटेको भने हेर्नुहोस्, हामीले उहाँकोलाई फलो गरेर बसिरहेको छौँ। अहिलेसम्म उहाँको दिनमा कायदा सब छ र उहाँले तपाईँहरूमा कति स्मार्ट देख्छ, उहाँले सिकाउनु भएको यो हामी। र दाहिनेपट्टिबाट छ रामप्रसाद तमाङ, अलिक यता हुनुहुन्छ सोनम छिरिङ शेर्पा, भित्र उहाँ हुनुहुन्छ कृष्ण प्रकाश राई, यता सङ्गे तमाङ, गोराहरूले तमाङ भन्दैन तमाङ भन्छ, तमाङ लोप्साङ लामा, बसन्त कुमार देवान। र तपाईँले चिन्नुहुन्छ होला, मेरो नाम जयबहादुर लिम्बू, म सुब्बा लेख्दिनँ, I love being called Limbu. अच्छा, कुरा चाहिँ मैले के भन्नु गएँ, मैले जानी जानिकन ऱ्याङ्क बताएको छुइनँ, ऱ्याङ्क बताएको छुइनँ, लुकाएको छु, but they are all senior ranks. र हामीले आज यो प्रोग्राममा मेरो रेजिमेन्टले सेकेन्ड सेभेनले रिप्रेजेन्ट गर्नु आएको हो। उहाँलाई उहाँको अन्तिम आज बुकको लागि रेस्पेक्ट आएको, उहाँलाई चिन्ने दुईजना छ अझै मभन्दा बुढोहरू, एउटा 96 वर्षको, एउटा 94 वर्षको। उहाँहरू सक्नु भएन, आउनु भएन र हामी हतारमा बजारको छेउछेउ बस्नेहरूलाई मात्रै मैले लिएर आएँ। र भन्जी सरी, मैले यति मात्रै प्रड्युस गरेँ। Thank you very much for inviting us. हामी कहिले भुल्दैनौँ। Thank you very much.
हामी कार्यक्रमका अन्ततिर आइपुगेका छौँ। धन्यवाद ज्ञापनको कोसेली लिएर श्रीमती कौशल्या मुखियाज्यू हजुरहरूको समक्ष उपस्थित हुनुहुँदैछ। अब म माइक उहाँलाई सुम्पिनेछु। हजुरहरूका बहुमूल्य उपस्थिति आभार व्यक्त गर्दै हार्दिक नमस्कार टक्राउँदछु।
अब हामी कार्यक्रमको अन्तमा आइपुगेका छौँ अनि अब यो मेरो धन्यवाद ज्ञापनसँग नै कार्यक्रम अन्त भएको म घोषणा पनि गर्छु। र धन्यवाद ज्ञापनमा चाहिँ मैले पुस्तकमा कृतज्ञता ज्ञापन भनेर पुस्तकको निम्ति कसले मलाई सहयोग गर्नुभयो त्यो सबै कुराहरू मैले समेटेको छु र म पुस्तकको कृतज्ञता ज्ञापनबाट नै आजको धन्यवाद ज्ञापनलाई पनि समेट्नेछु। अब कृतज्ञता ज्ञापन स्वर्गीय ससुरा बाबा मेजर गणेशबहादुर सुब्बा, उहाँकै कारणले यस पुस्तकको जन्म भयो। सासु आमा स्वर्गीय धनमाया राईलाई पनि प्रथम चरणमा नै म उहाँहरूलाई कृतज्ञता ज्ञापन गर्दै धन्यवाद ज्ञापन गर्दछु। आदरणीय मेजर गणेशबहादुर लिम्बू सेकेन्ड सेभेन GR प्रति सादर कृतज्ञता प्रकट गर्दछु। उहाँले यस पुस्तक प्रकाशित गर्ने कुराप्रति मलाई प्रोत्साहन गर्नुहुँदै स्वर्गीय मेजर गणेशबहादुर सुब्बा विषय केही संस्मरणीय हरफहरू लेखिदिनु भएका छन्। यसका साथै मेजर रूपमानज्यूसित पनि सम्पर्क गरी मेरो आग्रहमा ब्रिटिस गोर्खा सेनामा सेकेन्ड सेभेन GR को इतिहास उपलब्ध गराइदिनु भयो। बाबा मेरा ससुरा गणेशबहादुर सुब्बा जीवित रहनुहुँदा उहाँलाई सदैव आफ्ना गुरु साथै आफ्ना अग्रजका रूपमा सम्मान दिनुभएर उहाँको वर्चस्व कायम राखिदिनु भएर मानसिक शान्ति प्रदान गर्नुभएका थिए। बाबा स्वर्गरोहण भएको समयमा हामी परिवारलाई हार्दिक संवेदना प्रकट गर्न आएका साथै शवयात्रामा भेला भएका आफन्त इष्टमित्र माझ बाबाको सैनिक जीवनको उपलब्धि उहाँले आफ्नै तत्परतामा उल्लेख गरिदिनु भएको थियो। उहाँलाई मुरी मुरी म धन्यवाद दिँदछु। स्वर्गीय मेजर केपी मल्लप्रति पनि सादर कृतज्ञता प्रकट गर्दछु। उहाँले मलाई यस पुस्तक प्रकाशनमा ठूलो प्रेरणा र सघाउ पुर्याउनु भएका थिए। ब्रिटिस गोर्खा सेनाको इतिहास उहाँले लेखिदिनु भयो र यस पुस्तकको गरिमा बढाइदिनु भयो। साथै यस पुस्तकको दक्षिण अफ्रिका शीर्षक नेपालीमा अनुवाद गरिदिने भार पनि वहन गरिदिनु भयो अनि यस पुस्तक सम्बन्धी बहुमूल्य सुझावहरू पनि प्रदान गर्नुभएको थियो। उहाँको पुण्यात्माले चिरशान्ति प्राप्त गर्यो। गोर्खा म्युजियम दार्जिलिङका निर्देशक श्री हेमन्त कुमार प्रधानप्रति पनि म सादर कृतज्ञता प्रकट गर्दछु। उहाँको बाबासित धेरै अघिदेखिको घनिष्ठ सम्बन्ध थियो। यस पुस्तक प्रकाशनमा उहाँको ठूलो हात छ। पुस्तकका निम्ति धेरै नक्साहरू उहाँको सौजन्यमा प्राप्त भयो। यस पुस्तकको प्रकाशनप्रति सधैँ नै चासो राखिदिनु भएर मलाई सधैँ हौसला प्रदान गर्नुभयो अनि यस पुस्तकमा केही शब्द लेखिदिनु पनि भएको छ। उहाँलाई पनि म मुरी मुरी धन्यवाद दिँदछु। अपरिचित आदरणीय मेजर रूपमान थापा BEM Kathmandu उहाँप्रति पनि म आजन्म आभारसहित हार्दिक कृतज्ञता प्रकट गर्दछु। मेजर जयबहादुर लिम्बूको माध्यमद्वारा यस पुस्तकका निम्ति उहाँले काठमाडौँबाट इमेलद्वारा ब्रिटिस गोर्खा पल्टनको सेकेन्ड सेभेन्थ गोर्खा राइफल्सको संक्षिप्त इतिहास लेखेर पठाइदिनु भएको थियो, जसद्वारा पुस्तकलाई ऐतिहासिक महत्त्वका आधारमा अझ ओजपूर्ण हुने सौभाग्य प्राप्त भएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद दिँदछु। आदरणीय दाजु श्री बसन्त देवानप्रति पनि सादर कृतज्ञता प्रकट गर्दछु। उहाँले पनि यस पुस्तकप्रति चासो देखाउनु भएर मलाई हौसला प्रदान गर्नुभएका थिए। यसका साथै 2 अप्रेल 2015 को दिन Shri Mike Chloe, Shrimati Sue Kelly England, Colonel GC Bickos, Major Taj Lewis, Shrimati Mary Lewis Australia आदि सेकेन्ड सेभेनका गोर्खा राइफल्सका उच्च पदाधिकारीगण बाबासँग भेट गराउनको निम्ति घरमा लिएर आउनुभएका थिए। यसका निम्ति यसबाट चाहिँ बाबालाई एकदमै आत्मिक शान्ति प्राप्त भएको मैले महसुस गरेको थिएँ र हाम्रो सानो भेटघाट भएको थियो घरमा। उहाँ बसन्त दाजुलाई, बसन्त देवान दाजुलाई पनि म धेरै धेरै धन्यवाद अनि कृतज्ञता प्रकट गर्दछु। कृतज्ञताको क्रममा श्री माइक क्लोई इङ्ल्यान्ड प्रति पनि म आभार व्यक्त गर्दछु। दाजुले लिएर नै चिनाइदिनु भएको थियो घरमा। त्यसपछि उहाँका पिता स्वर्गीय मेजर इएन क्लोई दोस्रो विश्वयुद्धमा बाबासित एकै पल्टनमा लडेका थिएछन्, जो यही दार्जिलिङको सेन्ट पल्स स्कुलमा पढेका थिए, यही हुर्केका थिएछन् अनि पछि सिलाङबाट सेनामा भर्ती भएका थिएछन्। दोस्रो विश्वयुद्धमा लड्दा इएन क्लोई क्याप्टन पदमा आसीन थिएछन्। यसोसले श्री माइक क्लोई आफ्ना पिताका विषयमा विशेष दस्तावेजहरूका जानकारी लिन बाबासित अर्थात् मेरा ससुरा स्वर्गीय मेजर सुब्बासँग अन्तर्वार्ता लिन आउनुभएको रहेछ। त्यो अन्तर्वार्ता लिनुहुँदा बाबाले मेजर इएन क्लोई विषयमा अभूतपूर्व जानकारीहरू उपलब्ध गराइदिनुभयो, जसका निम्ति उहाँ अवाक बनेका थिए। श्री माइक क्लोईकै सौजन्यमा बाबाद्वारा लिखित अङ्ग्रेजी संस्करण जुन चाहिँ थियो, बाबाले इङ्ग्लिसमै लेखिराख्नु भएको, त्यसको पाण्डुलिपि विन्चेस्टर इङ्ल्यान्डको गोर्खा म्युजियममा राखिएका छन्, जो रेजिमेन्टमा महत्त्वपूर्ण दस्तावेजहरूसितै सधैँलाई सुरक्षित रहेका छन्। बाबाको देहान्त हुन झन्डै एक वर्ष अघिसम्म पनि उहाँ बाबासित म मार्फत सम्पर्कमा नै थिए। यसैले पनि मैले यहाँ श्री माइक क्लोई एवं श्रीमती सुई केलीलाई कृतज्ञतामा सम्झेकी छु। उहाँहरूलाई धेरै धेरै धन्यवाद। यसका साथै बाबासितको भेट सम्बन्धी रचना इङ्ल्यान्डबाट प्रकाशित रेजिमेन्टल जर्नलमा प्रकाशित गरेको कुरा मलाई उहाँले पत्र मार्फत जानकारी दिएका थिए। धेरै वर्षसम्म उहाँसँग मेरो पत्र मार्फत सम्बन्ध भइरहेको थियो। स्वर्गीय बसन्त लामा स्टेट ब्याङ्कमा हुनुहुन्थ्यो, मेरै घरको छिमेकी, घर छेउको। उहाँको प्रयासमा बाबालाई हिमाली च्यानल दार्जिलिङले दोस्रो विश्वयुद्धका योद्धाहरूका हैसियतमा श्री अनिल विश्वकर्मा एवं उहाँको दलले अन्तर्वार्ता सन् 2014मा लिनुभएका थिए। यसरी योद्धालाई युद्धको वर्णन अनुभूति उजागर गर्ने सुअवसर प्रदान गर्नुभए बापत म स्वर्गीय बसन्त लामा अनि श्री अनिल विश्वकर्मासहित हिमाली च्यानलका सम्पूर्ण दललाई नै म धन्यवाद दिँदै उहाँहरूप्रति हार्दिक कृतज्ञता प्रकट गर्दछु। प्रिय बहिनी गुन्जन राईले बाबाले अङ्ग्रेजीमा लेखिराख्नु भएको संस्मरणलाई, विश्वयुद्धको कथालाई नेपालीमा अनुवाद गरिदिनु भएर मैले लेखेको कथासित तुलना गर्नु मलाई सरल बनाइदिएकी थिइन्। युद्ध सम्बन्धी अनुवाद हामी जस्तो सिभिलियनका निम्ति फलामको चिउरा चपाउनु बराबर थियो, तर पनि बहिनीले यस कार्यलाई सहर्ष स्वीकार गरेर मलाई सहयोग गरिन्। यसका निम्ति म उहाँप्रति हार्दिक कृतज्ञता प्रकट गर्दछु, धन्यवाद दिँदछु। श्रद्धेय दाजु मिलन दाजु, भाइ सन्जोग एवं मिरब कम्प्युटरका प्रिन्टर्सका सम्पूर्ण परिवारप्रति म हार्दिक कृतज्ञता ज्ञापन गर्दछु। उहाँहरूले डिटिपी गरिदिएर, हिज्जे शुद्धिकरण गरिदिएर, भाषिक शुद्धता साथै मुद्रणको निम्ति चाहिँ म ग्राफिक प्रिन्टर्सका खेमराज सापकोटाज्यूलाई म धन्यवाद दिँदछु। मेरा सन्त तेरेजा उच्चतर कन्या विद्यालयकी अङ्ग्रेजी विभागकी शिक्षिका श्रीमती जेनिफर राईले यस पुस्तकको अङ्ग्रेजी संस्करणको भूमिका लेखिदिनु भएर पुस्तकलाई ओजपूर्ण बनाइदिनु भएको छ। अनि त्यो सहयोग गर्नुभएको निम्ति म यहाँ जेनिफर राईलाई सम्झँदै उहाँलाई धेरै धेरै धन्यवाद अनि आभार व्यक्त गर्दछु। मेरा वसुधा परिवारप्रति हार्दिक कृतज्ञता प्रकट गर्दछु, जसले मलाई सदैव नारी गरिमाका छाडीमा सकारात्मक लेखन परिवेश र ऊर्जाप्रति आकृष्ट गरिबसेका छन्। उहाँहरूलाई पनि सबैलाई म धेरै धेरै हार्दिक धेरै धेरै धन्यवाद अनि कृतज्ञता प्रकट गर्दछु। मेरा पूजनीय बाबा श्री पीबी मुखिया, आमा श्रीमती ममता मुखिया राई मेरा जीवनका आधार हुन्। उहाँहरूका असीम वात्सल्यमा मैले सदैव राम्रा कामहरू गर्ने प्रेरणा पाउँदछु। उहाँप्रति हार्दिक कृतज्ञता ज्ञापन गर्दछु। स्नेहमय बहिनी आरती मुखिया, डाक्टर आरती मुखिया प्रधान एवं ज्वाइँ डाक्टर किरण प्रधान, भाइ श्री राजशेखर मुखिया एवं बुहारी सुपना सन्ध्या मुखिया, छेमा सासू स्वर्गीय नर्मदा राई, जेठाजुहरू स्वर्गीय जेठाजुहरू सर्वश्री जगदीश राई, सकिल राई, दिदीहरू सुभद्रा राई, दिना लेप्चा, साङ्कित लेप्चा, बहिनीहरू सर्वश्रीमती सरिता राई, शोभना राई, ज्वाइँहरू विमल राई, त्यसपछि दीपक राई, अनि त्यसका साथसाथै मेरो भान्जी रेबिका ज्वाइँ अनि अरू सम्पूर्ण छोरी ज्वाइँहरूलाई चाहिँ, अनि मेरो दिदीहरू, मेरो बाबापट्टि आमापट्टिको मेरो आफन्तजन, उहाँहरू सबैलाई म हार्दिक कृतज्ञता ज्ञापन गर्दछु। किनभने मैले यो केही नयाँ काम, राम्रो काम गरेँ भने उहाँहरू अत्यन्त खुसी भएर मलाई उत्साह प्रदान गर्नुहुन्छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद। मेरा श्रीमान श्री कैलाश सुब्बा मेरो हरेक इच्छा पूर्ति गर्न सदैव तत्पर रहन्छन्। उहाँले एक आदर्श पति, पिता, पुत्र भएर अन्तिम घडीसम्म बाबालाई शारीरिक एवं आत्मिक शान्ति प्रदान गरेका थिए। छोरी सुश्री शिवांगी सुब्बा बाजेको मुटुका टुक्रा थिए। छोरा शौर्य सुब्बा बाजेको साह्रै प्यारो सेवक थिए। यी दुई नानीहरूको कारणले बाबाले दीर्घ आयु पाएका मैले अनुभव गरेका थिएँ। उहाँहरू मेरा जीवनका धड्कन हुन्। यो पुस्तक प्रकाशनमा प्रत्यक्ष एवं परोक्ष रूपमा उहाँहरूको ठुलो भूमिका रहेको छ। उहाँहरूलाई पनि म हार्दिक कृतज्ञता ज्ञापन गर्दछु। अनि प्रकाशकको भार लिइदिनु भएको छ गोर्खा ज्योति प्रकाशन मणिपुरले। उहाँलाई उहाँ त्यस के अरे प्रकाशनका मालिक स्वामीलाई अनि गोमा दिदीलाई पनि म धेरै धेरै धन्यवाद दिँदछु। अनि यस पुस्तकको निम्ति मलाई गोर्खा ज्योति प्रकाशन मणिपुरसँग सम्पर्क गराइदिनु हुने मेरा आदरणीय दाजु नवीन पौड्याल कालिम्पोङ, उहाँलाई पनि म यस बेला सम्झिरहेको छु। उहाँलाई पनि म कृतज्ञता ज्ञापन गर्दछु। अब आजको यस कार्यक्रममा उपस्थित हुन भएको है यो दोस्रो विश्वयुद्ध आज 7 तारिक 2 अक्टोबर 2023 को दिन है दोस्रो विश्वयुद्ध एक गोर्खा योद्धाको आत्मकथा पुस्तक लोकार्पण समारोहमा उपस्थित हुनुभएका सम्पूर्णमा म एकमुष्टमा आभार प्रकट गर्दै सर्वप्रथम सेकेन्ड सेभेन जिआरका भूतपूर्व अधिकारीगण मेजर गणेश बहादुर जीबी लिम्बू, साथसाथै यहाँ आउनुभएका साहबहरू सम्पूर्णलाई, उहाँहरूको नाम मलाई याद भएन र मैले लेख्न सकिनँ, त्यसको निम्ति म क्षमा चाहन्छु। उहाँहरू सम्पूर्ण साहबहरूलाई म आजको उपस्थिति गरिमामय उपस्थिति दिनुभएर यस कार्यक्रमलाई एकदमै ओजपूर्ण गरिमामय बनाइदिनु भएको बापत म एकदमै हृदयबाट कृतज्ञता ज्ञापन गर्दछु, धन्यवाद दिँदछु उहाँहरूलाई। आजको विशिष्ट अतिथि डाक्टर बिना हाङखिम राईज्यू अनि आजका अध्यक्ष जेबी, आजको यस कार्यक्रमको अध्यक्ष जेबी लिम्बू ज्यू अनि आजका यस कार्यक्रममा प्रमुख प्रमुख अतिथिको भार लिइदिनु हुने बिन्द्या गुरुआमा, बिन्द्या सुब्बा गुरुआमा, अनि उहाँलाई पनि म आन्तरिक हृदयबाट यो प्रोग्रामलाई अझ, यो कार्यक्रमलाई अझ ओजपूर्ण बनाइदिनु भएकोमा म एकदमै सुब्बा परिवार, म लगायत सुब्बा परिवारबाट नै कृतज्ञता सहित धेरै धेरै धन्यवाद प्रकट गर्दछु। त्यसपछि आज यो प्रोग्राममा सन्त तेरेजा विद्यालयबाट उपस्थित हुनुभएका भूतपूर्व उपप्रधान अध्यापिका कान्ति विष्टज्यू अनि वर्तमान उपप्रधान अध्यापिका शारदा राईज्यू अनि सुषमा प्रधानज्यू, अनु प्रधानज्यू, त्यसपछि रेणुका विष्टज्यू, नोलिन नाम्चुज्यू, पयोधी प्रधानज्यू, उहाँहरूलाई पनि उहाँहरूको उपस्थितिले मलाई यसरी बोल्न मलाई आँट आइरहेको छ। त्यसको निम्ति मेरा मित्रहरूलाई धेरै धेरै धन्यवाद प्रकट गर्दछु। सङ्कल्प प्रोडक्सनबाट सम्पूर्ण प्रेस मिडियाको भार वहन गरिदिनुहुने बहुप्रतिभाकी धनी मित्र बहिनी सविता थापा सङ्कल्पलाई पनि मुरी मुरी धन्यवाद सहित आभार व्यक्त गर्दछु। अनि मैले सन्त तेरेजाको गुरुआमाहरूसहित मैले अहिले यहाँनिर मोनिका मिसलाई सम्झिरहेको छु। मैले यो कार्यक्रम गर्न मलाई इच्छा थिएन यति बेला नै, अलिक पछि गरौँ भनेको थिएँ, तर मैले इन्भिटेसन यो निमन्त्रणा पत्रहरू बाँडिसकेको थिएँ। यही बिचमा उहाँ स्कुल डेको दिन नै उहाँ 1 तारिक अस्ति अक्टोबरको दिन बित्नुभयो, जो चाहिँ उहाँले हामीलाई जहिले पनि साहित्यिक माहौल सृजना गरेर स्कुलमा पनि एकदमै उत्साह प्रदान गर्नुहुन्थ्यो, साह्रै माया गर्नुहुन्थ्यो। उहाँको भर्खरै निधन भएको छ। उहाँलाई म एकदमै हार्दिकतासहित सम्झना गर्दै उहाँले पनि मलाई जहिले पनि सहयोग गर्नुभएको थियो, त्यसको निम्ति पनि म यहाँबाट सम्झना गर्दै उहाँको हृदय, उहाँको आत्माले चिर शान्ति प्राप्त गरून् भन्ने म कामना गर्दछु। ईश्वरसित बिन्ती गर्दै यहाँ सम्झना गर्दै जे पनि मेरो निम्ति गरिदिनु भयो, राम्रो सोचिदिनु भयो, त्यसको निम्ति धेरै धेरै धन्यवाद प्रकट गर्दछु। यस पार्क रेस्टुरेन्टका व्यवस्थापक श्री दीप अरोराज्यू, भाइ नवीन अनि अन्य सहयोगी वर्ग, उहाँहरूले अहिले हामीलाई सौहार्दपूर्ण अतिथि सत्कार एवं खानापिनाको व्यवस्था पनि गरिदिनु भएको छ। उहाँहरूलाई पनि सबैलाई म आन्तरिक हृदयबाट धन्यवाद ज्ञापन गर्दछु। आजको यस समारोहमा उपस्थिति दिनु भएर मेरा मनोबललाई अझ टेवा पुर्याइदिनु हुने मेरा सम्पूर्ण परिवारका सदस्यवर्गप्रति म हार्दिक आभारी छु अनि हजुरहरूप्रति सम्पूर्णमा धेरै धेरै आभार प्रकट गर्दै धन्यवाद ज्ञापन गर्दछु। अन्तमा सम्पूर्णमा धन्यवाद छ। यस धन्यवाद अनि कृतज्ञतामा प्रत्यक्ष अनि परोक्ष रूपमा कसैको नाम छुट्न गएमा म क्षमा प्रार्थी छु। आजको दोस्रो विश्वयुद्ध एक गोर्खा योद्धाको आत्मकथा पुस्तक लोकार्पण समारोह यही नै समापन भएको म भयो भनी म घोषणा गर्दछु। धन्यवाद।